अहिलेको पहिलो सेसनमा माटो, पोषण, विषादीको कुरा छलफल गरौँ होइन। अब यसले तपाईँलाई अलिअलि छोकी छोन
छोयो।
छोकी छैन है। यो कार्यक्रम मैले आजभन्दा 5 वर्ष अगाडि चाहिँ मैले यो कार्यक्रम चलाएँ। म पनि एउटा किसान हो, जागिर खाए पनि मैले पनि खेतीपाती गरेको छु। 5 वर्ष अगाडि मैले यो कार्यक्रम चलाएपछि मलाई छोयो। मेरो खेतमा मैले अरूले जे गर्थ्यौँ त्यही गरिरहेको थिएँ। जब मैले यो कार्यक्रम गरेपछि मैले चाहिँ ठ्याक्क रासायनिक मल प्रयोग गरिनँ। घरमा आमाहरूले कराउँदै हुनुहुन्थ्यो, उत्पादन झट्ट घट्यो है। 32-35 महिना धान हुने ठाउँमा चाहिँ 27 महिनाभन्दा धान भएन। अनि मल नराखेर यो गऱ्यो भन्ने कुरा आयो। तर मैले कसैको कुरा सुन्ने, आफ्नो कुरा गरिराखेँ। अर्को साल पनि मैले मल राखिनँ, तर मैले विभिन्न वैकल्पिक उपाय गरेँ। रासायनिक मल राखिनँ, अरू राखेँ। राखेपछि अर्को सालबाट उत्पादन बढ्यो। अब अहिले चाहिँ मैले त्यो राखेको छैन। अघि यहाँ आलु कता भन्नुभयो, आलु मैले चाहिँ त्यो 5 वर्षदेखि मैले आलुमा बिख राखेको छैन। एक वर्ष मैले आलु खन्दै खाइनँ, एउटा एउटा आलु खाने है। तर मैले के गर्छु भने आलु लगाउनुभन्दा अगाडि आलुलाई उपचार गर्छु। केले भन्नु होला फेरि विषले ट्राइकोडर्मा भन्ने एउटा जीवाणुले मोल ट्राइकोडर्मा हालेर बनाउँछु। अनि के अरे आलु लगाइसकेपछि आलुमा मोहीबाट एउटा फङ्गिसाइड बनाउँछु मैले। मोही माटाको भाँडामा मोही राख्ने, थोरै त्यहाँ तामा हालिदिने, त्यो चाहिँ एक महिना जति राखिदिनुहोस्, त्यो एउटा फङ्गिसाइड बन्छ। त्यो चाहिँ एक बोतलले चाहिँ एउटा एक ट्याङ्कीमा हालेर छरिदिनुहोस्। सामान्यतया तपाईँको
लगाउनुभन्दा पहिले
होइन, लगाइ उम्रिसकेपछि लगाउन अगाडि ट्राइकोडर्मा भन्ने जीवाणु हुन्छ एउटा।
ए हजुर।
ट्राइकोडर्मा भन्ने वास्तवमा माटोमै थियो, त्यसले काम गर्थ्यो। पहिला पहिला लाग्दैन थियो नि टोडेल।
अँ
अनि हामीले के गरियो, धेरै फलाउनलाई विकास मललाई विषादी हाल्यौँ।
हजुर।
अनि ती माटोमुनिका चाहिने चिज जति सबै हामीले मार्यौँ, मरे।
जैविक जीवहरू मरे, सूक्ष्म जीवहरू।
जैविक मरेपछि त रासायनिक दिनु पऱ्यो। त्यो भएर अब के कुरालाई अब हामीले यहाँ तपाईँलाई छुन्छै छुन्न भन्थ्यो। त्यसपछि अहिले म मात्रै होइन, मेरो अरू केही मैले भनेर मान्नेहरूले पनि यो विषादी प्रयोग गर्ने, रासायनिक मल पनि प्रयोग गरेको छैन। मैले मेरो घरमा डिएपी युरिया नहालेको 5 वर्ष भयो, उत्पादन राम्रै भएको छ। तर के गर्छु मैले, तपाईँको जीवामृत भन्ने बनाएर राख्छु। कहिले कहिले चाहिँ आउँदा यो तोरी गहुँ निकालेपछि ढैँचा, मभन्दा अग्लो ढैँचा थियो, टन्न ढैँचा छरिदिन्छु, अनि ढैँचा जोतिदिन्छु, केही हाल्दैन हो नि त, ढैँचा हालिदिन्छु।
पिना होइन र सर?
हजुर होइन, पिना नि हाल्छु,
बिना नै झन् राम्रो
पिना जस्तै।
पिना हाल्छु। विकास मल किन्ने पैसाले पिना किन्छु, ढैँचा हाल्छु। मैले एउटा उदाहरण दिन खोजेँ। त्यो भयो हुनाले अब कसले के गर्यो भन्नुभन्दा पनि वरिपरिकाले त्यो गरिहाल्यो भने एकपल्टलाई गाह्रो हुँदो रहेछ, तर वातावरण कर्म सुध्रिँदै हुँदो रहेछ।
हो। एक वर्ष दुई वर्ष उत्पादन हुँदैन त्यो हालिराखेको
त्यो असर तपाईँ हामीले अलिकति एउटा कुरा के भने यसले यसो गर्यो भन्नुभन्दा तपाईँ थोरै बुझ्नुभयो र तपाईँ बुझेको नि त्यही गर्नुभयो र नबुझे मान्छे भने तपाईँले बुझे अर्थ के भन्छ, हामीले बुझेपछि थोरै चेन्ज गर्नुपर्छ, सकिन्छ। ल अब म यता गएँ त, अब हामी यो रैथाने खाना र खाद्य विविधीकरणका कुरा र स्थानीय खानेकुराको महत्त्वको कुरामा जाँदैछौँ। किन यो कुरा ल्याउनु पर्यो? अघि सरले यो त थियो त, आजभन्दा 40, 30, 40 वर्ष अगाडि त सबै यही हो खाने, मकै, भट्ट, के अरे कोदो, फापर, जौ, उवा, यही होइन खाने।
हो।
खाजा खाने भनेको त्यही मकैको रोटी, गहुँको रोटी, कोदाको रोटी थियो, पुवा थियो, यही खान्थ्यौँ, भात खान्थ्यौँ, तरकारी खान्थ्यौँ, गेडागुडी खान्थ्यौँ, यही खाइरहेको थियौँ त। त्यति बेला हामीलाई स्वास्थ्यका अहिलेका जस्ता समस्या थिएन। हामी कता लाग्यौँ भन्दा आधुनिकतातिर लाग्यौँ, किनभने हामीले अहिले पैसा कमायौँ। पैसा कमाएपछि के गर्नुहुन्न भन्दा दुःख गर्नुहुन्न है। पैसा कमाएपछि दुःख गर्नुहुन्न, के गर्नुपर्छ भन्दाखेरि सकेसम्म घरमा भएका भन्दा बजारको चिज खानुपर्छ होइन। पैसा कमाएपछि हामीले के गर्न थाल्यौँ, हाम्रा हिजोका हाम्रा बाबुबाजेले माटाका, चरेसका, तामाका भाँडामा पकाउँथे, फलामका भाँडा पकाउँथे। अब ती भाँडा हामीले के गर्यौँ, त्यस्ता भाँडा काला भाँडा भनेपछि अब हामी कस्ता भाँडा, सेता भाँडा,
काला भयो
कालो कालो हुन्छ भने।
टलक्क टल्केका सेता भाँडा खान्छौँ। अहिले तपाईँहरूको अस्ति कसैले अनलाइन चलाउनुहुन्छ भने याद होला, अमेरिकामा एउटा रिसर्च भयो बेसारमा, इन्डिया र नेपालबाट गएको बेसारमा लिड भएको हुनाले नेपाल र इन्डियाको बेसार ब्यान गरिदिएको छ कि।
ए
लिड भने चाहिँ सिसा, सिसा भनेको फेरि उयो चिया खाने सिसा गिलास मात्रै होइन, त्यो लिड पोइजनले गर्दा अहिले हाम्रो बच्चाहरूको आइक्यूको लेभल घट्यो, मुटुको रोग बढ्यो भनेको छ। यी सबै केले गर्दा त हाम्रा यी प्र्याक्टिस के, हाम्रा खाने भाँडाहरू के चाहियो हामीलाई, टलकदार र चमकदार, टलकदार र चमकदार भाँडा, यो भित्तामा लगाउने रङ।
सबभन्दा धेरै चाहिँ अब यो ककसलाई मर्का पर्ने हो, यो हामीले लगाउने श्रृङ्गार प्रसाधनका सामना सबभन्दा धेरै श्रृङ्गार प्रसाधन जति टलकदार उति राम्रो हामीलाई लाग्छ, तर जति टलकदार उति लिड हुँदो रहेछ, त्यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ। फेरि लाउनुलाई मैले लगाएको हेरेर भन्नु नभन्नु होला, सकेसम्म यी नला। हिजो हाम्रो आमाहरूले लाउँथेनन् र त।
लाउँथ्यो।
मेरो आमा 84 वर्ष हुनु लाउनु, अहिले 83 हुनुहुन्छ, अहिलेसम्म केही खानु पनि छैन, लाउनु पनि छैन, एकपल्ट एउटा सुई लाउनु पनि पऱ्यो होइन। कोभिडमा बल्ल बल्ल, कोभिडमा बल्ल बल्ल गालीहरू लिएर लाग्यौँ, केही छैन।
उनीका सन्तान हुन् हामीहरू।
किनभने अहिलेका त्यो बढिया छ। यी कारणले गर्दा हामी के भयो भन्दा रोगी भयो। र यहीँ अहिले यहीँ भएको ठ्याक्कै एउटा स्याम्पल लिउँ, 40 पटेका कतिजनाले यहाँ प्रेसरको औषधि खानुहुन्छ, कतिजनाले तपाईँको सुगरको औषधि खानुहुन्छ भन्ने भन्दैन, यहीँ हेर्नु नजर 40 पनि कट्नु पर्दैन। कारण के भन्दा हाम्रो खानु पर्छ। त्यो भएर अब हामी कता जानु पर्यो भन्दा रैथाने खानु पर्यो। रैथाने भनेको हाम्रो यहाँ जे छन् त्यो रैथाने। हामीले के गर्यौँ, धेरै उत्पादन लिने ठाउँमा हाम्रा बालीलाई हामीले के गर्यौँ, हटायौँ, हाइब्रिड जात ल्यायौँ। हाइब्रिड जातबाट उत्पादन बढ्यो, तर त्यसले हामीलाई चाहिने पौष्टिकता दिन सकेन। मैले अघि मैले भनेको सरको प्रेजेन्टेसन आएको थियो, 90%सम्म अहिले पौष्टिकता छैन भनेको थियो नि, त्यही हो। अब हामी यहाँ हेरेपछि रैथाने हाम्रै भएको कुरा छन्, यहाँ यो गुवा छ, के अरे फर्सी छ, होइन, सेलरोटी, खुर्सानी, यो मेवा, फर्सीको मुन्टा जस्ता यिनै यिनै चिजलाई खाउँ भन्नु। अब यो खानाको समूहलाई यहाँ हामीले बाँडिएको छ, विभिन्न खालका खाना समूह छन्। त्यसलाई हामी स्वास्थ्यको परिभाषामा हामी हरेक बार खाना चार भन्छौँ। हरेक बारमा चार किसिमका खानाहरू खानुपर्छ। तीमा यी के के भन्दा तपाईँको पर्याप्त मात्रामा हामीले यी खानु पर्यो। अन्न, जरा र कन्दमूल वर्गको कुरा, गेडागुडी र दलहन वर्गका कुरा, अनि दुधजन्य पदार्थहरू, दुध, दही, चिज, महीका कुराहरू, अन्डा, माछा मासु, होइन, अनि त्यसपछि आएर अन्य फलफुल तरकारी सागसब्जी छन्। यिनीहरूलाई हामीले हरेक बार चाहिँ खाना चार किसिमले खानुपर्छ। हाम्रा हरेक अङ्गको लागि, हाम्रा शरीरका प्रत्येक अङ्ग अङ्गलाई चलाउनु परेको छ नि त, ती चाहिने चिजहरू छन्, ती सबैमा थोरै थोरै छ, एउटा मात्रै चिज भएर खाएर भएन, सबै चिज चाहिने भयो। त्यो भएर हरेक बार खाना चारलाई फोकस गरेको छ अगाडि। अब हामी यो खानाको स्थानीय स्तरमा पाइने खानाहरूमा के के पाइन्छ? अहिले हामी बजारमा के छौँ, धेरै जसो हाम्रो खानामा प्रत्येकका घर हेर्ने भने अहिले पनि तपाईँको छोराहरू बाहिर छन् भने कसैले छोरीले बाहिर ओमेगा 3 पाइन्छ भनेर भनेर माछाको तेल पठाइदिएका छन्, होइन, क्याप्सुलमा आएको छ। कसैले चाहिँ बाबाआमालाई अलिकति राम्रो खानेकुरा भनेर हर्लिक्स पठाएन, बोर्नभिटा पठाएन, यावत थावत पठाएन, त्यहाँ धेरै थरी खानेकुरा छ भने नि ती सबै खानेकुरा चाहिँ हाम्रो यिनै खानेकुरा छ। फरक यति छ, यी खानेकुराले मसँग यो छ भन्दैन, त्यो हर्लिक्सको बाहिर चाहिँ सिसाको बाहिरपट्टि मसँग यो छ भनेर लेखाएको छ कि। जमाना के का आयो? विज्ञापन होइन, जमाना विज्ञापनको आयो, अनि विज्ञापनमा जे पछि लाग्यो त्यता लाग्यो। त्यो भएर यी चिजहरू हेर्नुहोस् है, हामी कहाँ भएका अन्न अथवा जमिन मुनि फल्ने कन्दमूल जस्ता खानेकुराहरू हामी कहाँ हिमाल, हामी पहाडमा छौँ, पहाडमा के के हुन्छ भन्दा आलु, तरुल, फापर, कोदो, गहुँ, जौ, सुन्तला रङको सकरखण्ड, पिँडालु, गिठा, भ्याकुर। सकरखण्ड पनि त्यो दुई तिन टाइपको त्यस्तो कुराहरू, त्यो सुन्तला रङकोमा अझ धेरै पौष्टिक रहेछ। त्यसो भएर अहिले यो पोषण कार्यक्रमलाई फोकस गरिरहेको छ। अब यी चिज हामी कहाँ छन्? अब हामीले उवा, काउनो, चिनो भन्ने कुरा बिर्स्यौँ छ, चिनेकै छैन।
चिनेकै छैन मान्छे अझ।
अहिले जुम्लाबाट उत्पादन भएको उवा यो चिनो काउनोको मूल्य काठमाडौँमा किलोमा 500 पर्छ, किलोको 500को दरमा बिक्छ। हामीले यहाँ उत्पादन गरेका चिज चाहिँ किलो 500 केही छ?
छैन।
यी चिज के हो भन्दा रैथाने चिज हो। यी चिजलाई हामीले चाहिँ फोकस गऱ्यौँ भने पहाडमा यी पाइने चिजहरू पायौँ भने हामीले अन्न जमिन मुनि फुट्ने कन्दमूलकामा यी चिजलाई लाउन सक्यौँ भने भयो। तर यी चिज के भयो, माघे सङ्क्रान्तिमा खाने सकरखण्ड र तरुल पनि किन्नु पर्ने।
कहाँ कहाँबाट आएको छ अहिले?
हेर्नुहोस् है, हिजो त हामीले प्रशस्त खान्छौँ नि तरुल त, अहिले माघे सङ्क्रान्तिमा चाख्ने तरुल सकरखण्ड पनि किनेर हामी कति धनी भयौँ हेर्नुहोस्।
यहीँ हुन्छ।
देश यसै गरिब भयो भने चाहिँ मैले त धनी देखाएको छु। ल गेडागुडी, हिजो गेडो मुठो भन्ने चलन थियो होइन, बोडी हुन्थ्यो, सिल्ती हुन्थ्यो, अनि त्यसपछि आएर तपाईँको सिमी हुन्थ्यो, मास हुन्थ्यो, भट्ट हुन्थ्यो, थरी थरी गेडागुडीहरू हुन्थे। त्यसले हामीलाई गेडो मुठोले वर्षभरिलाई पुर्याएका थियौँ होइन। अब यिनै हुन् हाम्रो पहाडमा उठेको चाहिँ तपाईँको सिमी, मासको दाल, मुसुरो, बोडी, गहत, मस्याङ, भटमास, रहर, केराउ, चना, यो बदाम, तिल, यी चिजहरू चाहिँ हुन्। अब यिनलाई हामीले अहिले के भयो भने चाहिँ हामीले यी लाउन छोड्यौँ।
अघि सरमा आउँदा बाटो आउँदा कुरा गर्दै थियौँ, खेत उत्पादन छ, मुसुरो छरिदिएपछि त हुन्थ्यो होला भन्ने कुरो। धान रोप काट्ने बेला मुसुरो छरिदिएपछि एकचोटि काट्न गए हुन्छ होइन। आलस अहिले बजारमा 5-6 हुन्छ मुसुरो जुम्लामा फल्छ, किन नफल्नु फल्छ हो।
यो पहाडी भेगमा त अलि हुन्न सर, यहाँ हुँदो रहेछ, विचार गरेको हामीले भएन। हो र, त्यसो भने टाइमको केही फरक होला।
आलस चाहिँ तपाईँको अहिले थाइल्यान्डबाट फ्ल्याक्सिड भनेर आउँछ है, 1800 रुपियाँ किलोमा चाहिँ फ्ल्याक्सिड भनेर खाएका छौँ। तर हाम्रा फल्ने आलसलाई हेला गरेको कि फरक यस्तो रहेछ कि हाम्रा फल्ने आलस हो, उताबाट आएको फ्ल्याक्सिड हो, त्यो भएर त्यस्तो भएको त्यहाँ त्यसको नाम फ्ल्याक्सिड छ, फ्ल्याक्सिड भनेको त्यो भिन्दै हो, आलस भनेको अलि हेला भएको चिज क्या।
प्याकेटले कुरा गरेर प्याकेट त्यहाँ लेखेको छ यो छ भनेर।
तर यी चिजहरू चाहिँ पाइन्छन् हामी कहाँ भनेर लेखाएको छ स्थानीय खानामा। अगाडि
अब यसै सन्दर्भमा मैले अलिकति यहाँ जोड्न खोज्ने के भने, जस्तो अहिले कोसेबाली बिस्तारै बिस्तारै हराउँदै हराउँदै गइसकेको छ, उत्पादन ह्रास हुँदै गएको छ। कारण किनभने कोसेबालीको दुश्मन भनेको रासायनिक मल र रासायनिक मल प्रयोग गरेकोले गर्दा मासु उत्पादन हुन शुद्ध भएन। त्यसपछि सिमीहरू पुरानो सागे सिमी भनिन्थ्यो हाम्रा वर्षेको, त्यो लगभग लगभग हरायो। अहिलेसम्म मैले अझैसम्म जोगाइराखेको छु, मैले लगाउनु पाएको छैन। अहिले पनि 4 महिना बिउ मसँग छँदैछ।
अब त्यो यो चिजहरू चाहिँ
यसलाई सबभन्दा दुश्मन भनेको रासायनिक मल, यो कोसेबालीको दुश्मन।
अब यो चिज हराउँदै गर्दाखेरि के के हरायो भन्दा अघि सरले चाहिँ छटौँदा माटोको सुरक्षा भनेको छ नि, माटोको सुरक्षा गर्ने महत्त्वपूर्ण चिज के हो फेरि कोसेबाली।
धेरै रहेछ। अस्ति बस्नु भने कोठा पाउन सकेन।
अनि हामी कोसेबालीतिर गएनौँ, जहाँबाट फाइदा हुन्छ त्यता लाग्यौँ। अब जस्तो अब दुध र मासु पछि पछि जाने कुरा हो, माछा मासु अन्डा दुध दही मही घिउ नुन पनिर छ।
दाइ प्लिज भागले खाना पानी गर्नै पर्छ भन्नुभयो।
अब यो चाहिँ भैँसी पालेन यो खाने हो, यो पनि बजारबाट ल्याएर खानुपर्ने भएको छ। तपाईँहरूले चाहिँ अघिल्लो 2 महिना अगाडि देख्नुभएको थियो, दुधमै केमिकल हालेर दुध बनाएर ल्यायो भनेपछि
भन्नुभयो। अनि घरले भन्ने कुराहरू गर्नुभयो। त्यसो भने जसले मागेको छ उसले अहिले
दुध कहाँबाट सर?
थोरै
दुधमा होइन, अरू मिलाएर दुध बनाएको, दुध पनि छँदै छैन।
दुध बनाएको केमिकलमा पानी मिसाएर दुध बनाएको,
अरू मिलाएर हामीलाई चाहिँ दुध आयो,
हो,
तपाईँले
दुधमै भयो भने हुन्थ्यो नि
होइन नि तपाईँ।
होइन, शुद्ध केमिकलमा पानी मिसाएर दुध बनाएको आयो।
भनेपछि भनेपछि तपाईँ सम्झनुहोस् होइन। अब यो भिटामिनले पाइने फलफुल तरकारी मध्ये हाम्रो पहाडी भेगमा पाइनेमा चाहिँ हलुवा बेर, स्ट्रबेरी, आँप, लिची, मेवा, काफल, ऐसेलु, एभोकाडो, खुर्पानी, सोइजन, गाजर, हरियो सागपात, फर्सीको पातहरू यी चाहिँ छन्। अब यसमध्येका केही चाहिँ अहिले हाम्रो त हाम्रा नभए पनि जस्तो तराईमा हुने चिज पनि हामी कहाँ हुन्छन्, जस्तो मेवा हुन्छ, सरिफा त हामी कहाँ यहाँ छैन होला, जामुन हुन्छ, गाजर हुन्छ होइन, फर्सीको यिनीहरू चाहिँ हामी कहाँ हुन्छन्।
सिस्नो,
तर हामीले के भने यिनीहरू लाउन चाहिँ छोड्यौँ कि यी चिज भए पनि हामीले लाउन छोड्यौँ।
यो सिस्नो पनि भिटामिन युक्त छ होइन सर?
सिस्नो त एकदम औषधि भिटामिन मात्रै होइन सर, सिस्नोलाई त अहिले एउटाले अहिले ब्रान्डिङ गरिरहेको छ, बेलायत गएर आएको मान्छेले ब्रान्डिङ गरिरहेको छ सिस्नो।
एक नम्बर हो नि। यहाँ खाने चलनै छैन।
सिस्नोलाई त तपाईँको अझ एउटा त्यो सिस्नो हुँदो रहेछ कर्णालीतिरको, त्यो सिस्नोलाई त क्यान्सरको रोगीहरूको लागि उपचारमा महत्त्वपूर्ण हुन्छ भनेर यहाँबाट उता जान्छ।
अल्नो अल्नो भन्ने सिमी पाइन्छ नि हाम्रो, हो त्यो बेलायतमा 1000 रुपियाँ डलरबाट किलो छ।
अल्लो हो त्यो त्यस्ता चिज छन्, त्यस्ता चिजहरू छन्, तर हामीले त्यसलाई के गरेका छौँ, हेला गरेका छौँ है।
हेला
अब यी मध्येका चिजहरू कमसेकम एउटा घर एउटा मेवाको बुटो, एउटा मेवाको बुटो एउटा घर भयो भने त कमसेकम अलिक
होइन, चाइनिज
सिस्नो त लाउन नि परेन, टिपेर खान जाने हो।
सिस्नो त टिपेर खाइदिए मात्रै भयो। यी चिजहरू गर्न सकिन्छ है हामीले यहाँ भनेको कुरा। यहाँ तपाईँले नसुनेको नाम केही नौलो आयो
त्यो सोइजन भन्ने हामीले चिन्दैन है।
एभोकाडो, खुर्सानी, सोइजन, सोइजन के हो त?
त्यो तपाईँले केही भन्नु
सोइजन ए त्यो उसिनी त होइन
सोइजन अघि भने पछाडि देखाउँछ, सोइजन भने तपाईँले देखाउँछ अहिले। ल अब यहाँ त्यहाँ हाम्रो यहाँ प्रशस्त काफल छ, ऐसरी छ, हामीले त्यसलाई फलफुल मान्दैनौँ, खुर्पानी त आउँछ अहिले खाँदैनौँ नि, महत्त्वपूर्ण छ।
खुर्पानी त यो आलु बगडा। हजुर, काफल आलु बखडा त खुर्पानी हो।
हेर्नुहोस्, स्याउ हामी 300 रुपियाँ किलोको स्याउ खान्छौँ, तर 50-60 रुपियाँ किलोको नस्पति खाँदैनौँ। त्यो स्याउ र नस्पतिको त्यो न्युट्रिएन्ट भ्यालुलाई हेर्ने हो भने 80% 90% हाराहारी एउटै छ। तर हामीलाई त्यो कहाँबाट आएको मैन लाएर चाहिँ ल्याएको 300 रुपियाँ किलो स्याउ खानु इज्जत छ, यो 50-60 रुपियाँ किलोको नस्पति खानु इज्जत छैन होइन।
सही।
हामीले पहिला पहिला हामी केटाकेटी हुँदा हामीले खान्थ्यौँ नि खनियो, खनियो भन्छ नि, बेडुलो, बेडुलो के भन्छ?
आम्पाके,
खनियो बेडुलोमा हुने माइक्रोन्युट्रिएन्ट त अङ्गुरमा हुने माइक्रोन्युट्रिएन्ट झन्डै 90% हुन्छ
चुत्रो,
है। 20 पटक विष छ भनेर अघिल्लो पटक कृषिको हाकिम साहबले यही विषय चाहिँ कार्यालय प्रमुखको मिटिङमा पढाउँदा उहाँले भन्नुहुन्छ मैले 10 वर्ष भयो अङ्गुर नखाएको भनेर। किन भनेपछि उहाँ पढ्न जाँदाखेरि चाहिँ त्यो अङ्गुर फार्ममा गएर पढ्नु भएको रहेछ, त्यो गर्ने बेलामा मास्टर्स गर्ने बेलामा अङ्गुरकै फुलेदेखि अनि टिपेर प्याकिङ गरेर त आउने बेलासम्म बिखाले त्यो बिख यहाँ हालेर यहाँ आउने, त्यो प्याकिङ भएको यहाँ आउने बेलासम्म रहन्छ जस्तो तस्तै। मैले अङ्गुरलाई छो भने छुन्न खान्छ गर्छ नि भन्नु 20 पटक चाहिँ स्प्रे गर्छ अरे। अब हामीलाई अङ्गुर कति बुझ्नु भएको छैन, तर हामीलाई बेडुलो खनिज लाग्दैन, त्यही त बिरामीलाई हामीले बिख लिएर गइरहेको छ।
बिरामी भेट्न जाँदा अङ्गुरै लिएर जाने हामी, बिरामी मान्छेलाई नि भेट्दा अङ्गुरै लिएर गएको छ।
यी चिजहरू हामीले महत्त्व दियौँ है, स्थानीय चिजलाई महत्त्व दियौँ। रैथाने चिजलाई चुत्रो, औसेलु, के बेडुलो, खनियो, नास्पति, मिएल, यहाँ भएका चिज चाहिँ अम्बा। हामीले चाहिँ फलफुल भन्ने बित्तिकै अनार, स्याउ होइन, बजारमा किनेका मात्रै अङ्गुर मात्रै भन्छौँ, होइन है। यहाँ हामीलाई यहीँ भएका चिज हुन् के, हामीलाई जे हो नि यहीँको,
हो,
यो हावापानी वातावरणको कारण।
हामीलाई जे चाहिन्छ यहीँ हावापानी फला छ, यहीँ दिएछ, त्यही हो हामीलाई।
यहीँ प्रकृतिले दिएको छ।
होइन, बजारमा हामी स्याउ किन्न गयौँ भने नि एउटा चाइनिज स्याउ आउँछ, एउटा इन्डियन आउँछ, त्यो स्टिकर टाँसेको, त्यो स्टिकर खोलेर हेर्नु हो भने त्यहाँ इन्जेक्सन लगाएको डाम हुन्छ, त्यो इन्जेक्सन लगाएको डामडुललाई स्टिकर टाँसेको हुन्छ। र यो जुम्लाको स्याउ हो भन्यो भने त्यो हरियो हरियो अनि पित्रिका परेको त्यो हामीले हेर्दै हेर्दैन, तर सबभन्दा राम्रो चाहिँ त्यही हुन्छ।
राम्रो छैन, हेर्दैन। हजुर ल, अब स्थानीय स्तरमा पाइने पोषणयुक्त खानेकुरा हेर्नुहोस् है। हामीले जसलाई हेला गरेका थियौँ पहिला पहिला, पाहुना आयो भने लुकाउने कोदो होइन,
कोदै हो पहिला।
पाहुना आयो लुकाउने कोदो, एउटा कोदाको जात रहेछ ज्वाइँ कोदो भन्ने, यहाँ चाहिँ थियो थिएन, मैले यही तालिम दोकानमा सुनेको थिएँ,
सेतो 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 कोदो,
सेतो सेतो कोदो।
ज्वाइँ कोदो भन्दा रहेछ
सेतो कोदो,
सम्धि कोदो, सम्धि कोदो।
सम्धि।
सम्धी कोदो, ज्वाइँ कोदो, जे होस् त्यो कोदो।
सेतो कोदो हो क्या, यो चाहिँ सेतो हुन्छ।
अब त्यो कोदोलाई हेला गर्थ्यौँ, अब एउटा जातलाई चाहिँ ज्वाइँ सम्धी भनेर मानिँदो रहेछ। अब हेर्नुहोस् त, यही स्थानीय उसमा पाइने कुरा ओखर, फापर, चिनो, कागुनो। यो चिनो कागुनो भन्ने विशेष गरी अलिकति हाम्रो यो कर्णालीतिर हुँदो रहेछ, हामी कहाँ त्यति धेरै छैन। यो अहिले झन्डै 400-500 रुपियाँ केजी पर्छ, अति महत्त्वपूर्ण छ यो चिज है। अब गहत, गाजर, फर्सी, मेवा, सिस्नो, फर्सीको मुन्टा, पिँडालुको डाँठ, कर्कलाको पात, यिनै चिजहरू चाहिँ हाम्रो लागि पर्याप्त छन् है। हामी के गर्छौँ, गाउँको जोगी भात मार, बाहिर जोगी सिस्नो, होइन?
कर्कलाको पात भिटामिन केही
गाउँमा भएकै चिजलाई हेला गर्छौँ, बाहिरबाट किनेर ल्याउने चिजलाई महत्त्व दिन्छौँ। कोदो भन्नु नपर्ला, सबैलाई थाहा छ, तैपनि अलिकति यहाँ भन्नु पऱ्यो। पहाडी र हिमालीको प्रमुख खाद्यान्न हो। यसमा शक्ति, प्रोटिन र खनिज निकै राम्रो स्रोत छ। एन्टिअक्सिडेन्टले विभिन्न रोगबाट बचाउन मद्दत गर्छ। अहिले हामी एन्टिअक्सिडेन्ट छ भनेर क्याप्सुल क्याप्सुल बाहिर ल्याएर खान्छौँ नि, त्यो यसैमा रहेछ कि हेर्नुहोस्। यसले चिनी रोग र कोलेस्ट्रोल नियन्त्रण गर्न मद्दत गर्छ। अहिले हेर्नु नि, डायबिटिज नभएका मान्छे
एन्टिअक्सिडेन्ट भनेको अनुहार राम्रो बनाउनलाई खाने क्याप्सुल भनेर आउँछ क्या अहिले, छाला राम्रो बनाउने भनेर आउने चिज।
थरी थरीका क्याप्सुल आछन्। हाम्रो यहाँको कोदालाई हामीले हेला गऱ्यौँ, क्याप्सुल चाहिँ खायौँ है।
किनेर खाने फेरि
अनि हेर्नुहोस् त, यसले चिनी रोग र कोलेस्ट्रोल नियन्त्रण गर्ने। अहिले अधिकांश मान्छेमा चिनी रोगको समस्या छ, अधिकांश मान्छेलाई कोलेस्ट्रोल समस्या छ। हामी त्योबाट बचेर के खान्छौँ फेरि? औषधि खान्छौँ कि सजिलो क्याप्सुल।
अहिले त सुगर लागेपछि मात्रै ढिँडो खाने चलन आयो, त्योभन्दा अगाडि ढिँडो नखाने
ढिँडो भनेको सुगरकाले चाहिँ खाने हो।
त्यस्तो भयो।
पहिल्यै खायो भने त सुगर हुनु पाउँदैन थियो होला है।
हो,
त्यो भएर कोदो यति महत्त्वपूर्ण रहेछ।
अहिलेदेखि लेभलमा राख्दैन नि त्यसले, खाइराख्ने हुन्छ।
फापर, यो पहाडी तराई मधेस तिनै ठाउँमा हुन्छ यो। प्रचुर मात्रामा पौष्टिक तत्त्व पाइन्छ। फापर शक्ति, प्रोटिन, खनिज, फाइबर र आइरनको निकै राम्रो स्रोत हो। अहिले हाम्रो खानामा किनभने सबै कुरा हामी पोलिस गरेर खाने हुँदा फाइबरको कमी भएको छ। मैदाबाट बनेका चिजहरू खाने, पोलिस गरेका चिज खाने, तरकारीहरूको बोक्रा फालेर खाने होइन, त्यो कारण फाइबर कमी हुन्छ।
रेसा भएर खाना।
त्यसले गर्दा हाम्रो कन्स्टिपेसन हुने होइन, यो कब्जियत हुने खालको समस्या छ। यसमा यो प्रशस्त मात्रामा फाइबर पाइन्छ,
त्यो सर, कोदोमा आइरन लेख्न बिर्सिए चाहिँ के भन्छ?
आइरन छ, क्याल्सियम छ, पर्याप्त छ क्या त्यहाँ त।
आइरन त पर्याप्त पाइन्छ होइन?
अघि त्यहाँ तपाईँ अघिल्लो जान्छ, यहाँ हेर्नु शक्ति, प्रोटिन, खनिज भनेपछि सबै त्यो खनिज भनेपछि सबै परेन।
यतापट्टि खनिज भन्यो नि फेरि आइरन भन्यो नि अर्को।
त्यो भएर तल त्यो लेखा ती सबै छ। अगाडि चाहिँ खनिज भनेको त्यो सबै छ त्यहाँ है। खनिज, फाइबर, रेसा, आइरन निकै राम्रो स्रोत हो। फापरको पिठोलाई रोटी बनाएर खान सकिन्छ, यसको साग पनि खान सकिन्छ है। अब गहत, जात खाने गहत जसलाई भन्थे होइन।
त्यो भनेको के रहेछ?
मैले टाँसियो।
हजुर,
जात फाल्ने गहतका झोला।
जात जोगाउने भन्ने हो क्या
गहत कम दिएका के कम दिएका हेला हारेका है, तर यो राम्रो चिज रहेछ है।
महत्त्व कम। गहत अजल खाने जात फाल्ने। कि म त यति उसमा पानी हालेर खान रहेछ।
है गहत चाहिँ यो तिन थरीको छ, निकै फाइदा गर्छ नियमित सेवन गऱ्यो भने। दालमा, यसमा दालभन्दा बढी रेसा छ, क्याल्सियम र फस्फोरसको मुख्य स्रोत रहेछ, प्रोटिन, आइरन र भिटामिन पनि प्रशस्त छ।
दाल बाहेक रोटीहरू पनि बनाउन सकिन्छ यसमा। अब विशेष जाडो समयमा हाम्रो खाने चलन छ, यो पनि राम्रो चिज रहेछ। गहतलाई फेरि के भने जस्तो कसैले राम्रो खनेन भने कस्तो गहत छर्ने जस्तो खनेको भन्थ्यो कि पहिला पहिला कोदो
सबभन्दा रुखो ठाउँमा हुने कोदो,
अझै नै भन्छ।
एकदमै हेला गरेर फाले नि फल्ने त
कोदलाई हेलाइहाल्यो।
सबभन्दा रुखो ठाउँमा हुने।
रुखो ठाउँ।
योभन्दा चाहिँ हावाबाट काट्नु मान्छे।
अब गुन्द्रुक
कति राम्रो।
सालीलाई पकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन भन्ने गीत गाउँथ्यो पहिला पहिला।
यही हो।
तर गुन्द्रुक अति राम्रो चिज रहेछ। अहिले नेपालमा गुन्द्रुक चाइनाबाट आउँछ अरे, हेर्नुहोस् है। यो हामी रायो मुला जाँदै बनाउन सकिन्छ। प्रशस्त मात्रामा भिटामिन ए र डी पाइन्छ। अहिले चाहिँ के छ भने होटलहरूमा खाना खान जाँदाखेरि एउटा आइटम गुन्द्रुक र भट्टा आयो।
गुन्द्रुकको अचार चाहिँ सबभन्दा
अब घर गुन्द्रुक नखाए पनि हाम्रो बानी के घर गुन्द्रुक नखाए पनि होटलमा गुन्द्रुक भट्टा नै खोजिआउँछौँ। घर गुन्द्रुकसँग खाएर गयो होटलमा गएपछि फेरि मासु नै खानु पर्ने हुन्छ कि हाम्रो बानी त्यो। त्यो भएर त्यो सकेसम्म यसलाई हामी नियमित खाने बानी गरौँ।
बाहिरबाट आएको त हेर्नु।
ल
बाहिर
हामी यो गुन्द्रुक पनि होटलतिर बाहिरको के भयो अमिलो नभए पनि त्यो भेनेगर मिसाएर अमिलो बनाइदिएर
कुरिलो
बिल्कुल।
खुवाउने क्या, त्यस्तो
अब कुरिलो एउटा परम्परागत रूपमा हाम्रो जङ्गलमा भएको कुरिलो खाने गर्थ्यौँ होइन। अहिले चाहिँ फेरि तपाईँको तरकारीको रूपमा लाउने कुरिलो पनि पाइन्छ। सबै भूभागमा पाइने कुरिलो औषधीय गुणको वनस्पति हो। यो तरकारीको रूपमा टुसा खाइन्छ। यसको अब जराको पनि आयुर्वेदमा पनि यसको राम्रो चाहिँ छ, उपचारमा पनि हामी प्रयोग गर्छौँ। कुरिलोमा प्रशस्त मात्रामा प्रोटिन, भिटामिन, फाइबर, क्याल्सियम पाइन्छ। 10वटा बुटा कुरिलो लगाउने भने चैतदेखि असोजसम्मलाई एउटा सानो परिवारलाई यसो मिसाउन पुग्छ।
हुन्छ, मजाले।
अब यो तरकारी चाहिँ लगभग 1000-1200 रुपियाँ केजीसम्म पर्ने तरकारी कहिले
अहिले त्यो बेला नै 800-900 छ।
अफ सिजनमा कोभिडको बेलामा चाहिँ हामीले पोखराबाट 1200 रुपियाँ किलो चाहिँ गरिरहेको छौँ।
सुप राम्रो हुँदो रहेछ यसको, मैले लगाएको छु दुई तिनवटा।
है। यो कुरिलो।
राम्रो हुन्छ, हामी हुन्छ।
अब अमला,
उसमै माझो भन्दैमा 1000 रुपियाँ किलो बेचेको।
अमला अब हामीले यो यही मङ्सिर पुसतिर यसो चबाएर खाने, अचार सचार बनाउने यस्तो गरी खान्थ्यौँ। त्यो अब औषधिको रूपमा त्रिफलामा अमला महत्त्वपूर्ण हुन्छ। अब यसले अनुहारको सुन्दरता होइन, शरीर छालालाई एउटा रङ काम गर्छ, भिटामिन सी पाइन्छ, त्यसमा पनि एस्कोर्बिक एसिड प्रशस्त पाइन्छ, फाइबर पाइन्छ, स्वास्थ्यको लागि अति फाइदाजनक छ। आयुर्वेदले त एउटा महत्त्वपूर्ण औषधिको रूपमा मानेको छ यो आयुर्वेद।
रुगा खोकी लागेको बेलामा पनि
रुवाखोकीलाई पोलेर चाहिँ यो खाइदियो भने त्यो पनि निको हुन्छ है, एकदम राम्रो। अब ओखर चाहिँ पहाडी जिल्ला फल्ने एउटा हाडे हुन्छ, एउटा दाँते हुन्छ। अब यो भिटामिन, खनिज, फाइबर, आइरनको राम्रो स्रोत हो। यसमा एन्टिअक्सिडेन्ट पाइने हुनाले मुटुको लागि अति फाइदाजनक छ। अहिले चाहिँ ओखरको प्रयोग चाहिँ विशेष गरी अब अलिकति आर्थिक अवस्था भएको कारणले दैनिक खानामा एउटा ओखर चाहिँ बनाएर त्यसले मुटुलाई राम्रो गर्छ भनेको छ। अब यसलाई पनि सायद हाम्रै आमाले ओखर फल्छ जस्तो लाग्छ मलाई। यहाँ लगायो
हुन्छ।
हाडे ओखर त हुन्छ।
हाडे हुन्छ, दाँते पनि ल्याएर लगायो भने हुन्छ। दुई म फेरि अलिक मगाउनु पर्छ, फल्छ होला।
दाँती पनि हुन्छ, बेजेङमा फलेको थियो पहिला, पछि अलि यसो
ए शीतल चिनी रहेछ।
ल, सहिजन भनेको यो है, सहिजन भनेको यो शीतल चिनी पनि भन्छन्, मोरिङ्गा
छिटै मरिजाँदो रहेछ कि है।
ए मोरिङ्गा भन्छ
भन्छन्, ड्रमस्टिक भन्छन्। अब यसलाई हामीले पहिला पहिला यसको चाहिँ गेडा सुकेपछिको गेडा हुन्थ्यो, त्यसलाई चाहिँ खासै पानी प्रसाद खान सकिन्थ्यो थियो, त्यो हिसाबले चाहिँ हेरिन्थ्यो। अहिले चाहिँ यो यसलाई तपाईँको अब मोबाइलमा अहिले विभिन्न एडमा हेर्नु होला, यसलाई मोरिङ्गा भनेर आउँछ, पाउडर आउँछ, क्याप्सुल आउँछ, डायबिटिजको
दालमा मिसाएर खाइन्छ।
मोरिङ्गा पाउडर
प्रेसरका मान्छेहरूलाई मोरिङ्गा भनेर आउँछ। र अहिले यसलाई यो डब्लुएचओले पनि अफ्रिकामा धेरैवटा एक्टिभिटिज गरे यो पोषणमा सुधार गर्नलाई, धेरै चिज बाँड्दा बाँड्दै त्यो नभएर पछि यो लैसकेर यसको उपयोग बढ्दै गएपछि अहिले सबभन्दा ठुलो यसको कारखानै जाम्बियामा रहेछ, अफ्रिकामा त्यो सुरु गरेपछि। यो साँच्चै भन्नुहुन्छ नि हामीले भिटामिन खान्छौँ नि बजारमा किनेर, मल्टिभिटामिन भन्ने कि हो, त्यो मल्टिभिटामिन जस्तो रहेछ। यसमा चाहिँ तपाईँको आइरन पर्याप्त मात्रामा छ, पालङभन्दा बढी पाइन्छ, दुधमा भन्दा बढी क्याल्सियम छ, गाजरभन्दा बढी भिटामिन ए छ होइन, केराभन्दा बढी चाहिँ ऊ छ, पोटासियम छ, धेरै चिज पाइने हुनाले यो चाहिँ सक्नुहुन्छ भने सबैले एउटा एउटा घरमा
यहाँ हुन्छ कि हुन्न खोइ, मैले लगाएको छु अहिले।
2000 मिटरसम्म हुन्छ। कहिले लगाउनु
बिउ ल्याएर लगाएको छु यसको, हाँगो सर्छ कि सर्दैन भनेर जसले लगाउँथ्यो उहाँले भन्नुभयो यो बिउै लगाएर रोप्नुहोस्, त्यहीँ उम्रो भनेदेखि हुन्छ भनेर तराईबाट ल्याएर उम्रे छैन।
उम्रियो उम्रिया छ, उम्रिया छ
अब बर्खा लगाएपछि बल्ल त उम्रन्छ
होइन,
यो नेपालमा पनि
अहिले
उम्रन धेरै दिन लाग्दैन
यहाँ यस्तो मोरिङ्गा पाउडर
हो र।
यो त 20-22 दिन उम्रिन्छ।
बनाउने एउटा एकजनाले फ्याक्ट्री नै खोलेको छ।
कहिले आउनुभयो?
मैले त एक महिना जति भयो लगाएको, एक डेढ महिना जति भयो
ए त्यसलाई गुलियो त्यसो भए त्यसलाई एकदम कमिलाले खान्छ, गुलियो हुन्छ, कमिलोले खाइहाल्छ।
हो र।
त्यसलाई अलि यो तपाईँले जमाउने गर्मी लासी जमाउनुहोस्, वरिपरि चाहिँ कमिलो जान नसक्ने गरी खरानी सरानी केही घसेर छरेर लगाउनु, किनभने मैले यो लगाएको हुनाले मलाई थाहा छ, मेरो एकपटकको
फेरि यसको हाँगो पनि सर्छ तर हाँगो साह्रो।
आधी किलो बिउ चाहिँ गयो सबै, पछि चाहिँ थाहा भयो उसले थाहा होला। यो चाहिँ सबैले लगाउनु भयो भने राम्रो चिज हो।
यो मान्छेलाई पनि हुन्छ, पशुलाई पनि हुन्छ, घाँस अनि माटोलाई पनि हुन्छ। पर्याप्त मात्रामा चाहिँ यो माटोमा तपाईँले थापा हाल्दाखेरि हालिदियो भनेदेखि बिरुवालाई चाहिने तपाईँको हामीले क्याल्सियम भनेर जुन भिन्दै दिन्छ छरिन्छ नि, छर्नु पर्दैन। यो सजिलो भनेको। अहिले कालीगण्डकी गाउँपालिकाले प्रत्येक गर्भवतीलाई एउटा गर्भवती गरेर दुईवटा यसको बिरुवा दिएको छ।
ए
यो प्रयोग गर भनेर गाउँपालिकाले यसपालि फेरि थप गर्ने भनेको छ। त्यो अब हाल अलिक गर्मी एरिया छ, तर 2000 मिटरसम्म हुन्छ यो।
त्यो गर्मीमा देखेको मैले तराईतिर देखेको विशेष गरी छ्यापछ्याप्ती हुन्छ, काटेर फाले पनि उम्रन्छ।
गर्मी तराईतिर त यो यसै हुन्छ, छ्यापछ्याप हुन्छ, एकचोटि खानु महत्त्व दिन्न, तर यो चाहिँ एकदम महत्त्वको चिज रहेछ, यो चाहिँ हुन्छ।
तरकारी खान भन्दा नि दालमा काटेर पिस पिस हाल्यो भने त्यसरी खानु पर्छ।
अब यी भए रैथाने खानेकुरा। अब हामी स्वस्थकर र खानपानको बारेमा छलफल गरौँ है। कस्ता खानालाई स्वस्थकर भन्ने, कस्तालाई अस्वस्थकर भन्ने। अब यहाँ खानेकुरा हेल्दी र अनहेल्दी भनेर देखाएको छ। हेल्दी खानेकुराहरूमा तपाईँको फलफुल, तरकारी, माछा मासु राखेको छ। अनहेल्दीतिर हेर्नुहोस् त, यहाँ के के छ। यतापट्टि
बिस्कुट, लेज,
बट्टल सर्टल नै छन्।
तयारी, अल्ट्रा प्रोसेस, चिल्लो र नुनको मात्रा बढी भएका खानेकुराहरू सबै के रहेछन्, अस्वस्थकर रहेछन्। तर हाम्रो जिब्रो कस्तो छ फेरि?
उयो अघि नै भन्नुभयो च्यापी नलाउने,
जिब्रो कस्तो छ?
खुल्ला।
तिनै चिजलाई मिठो हुन्छ।
मनपर्ने
यसको शत्रु नि, पेटको शत्रु भनेको को रहेछ?
जिरो।
जिउरो
मुख। यसलाई मन नपर्ने कुरो खाइन्छ नि, यसलाई मन परेको कुरोले खाइदिन्छ, यसलाई त्यो कुरो मन पर्दैन। अब हामीले खानेकुरामा यी अनहेल्दी फुडहरू होइन, हेल्दी फुडहरू खाउँ। अब जीवनलाई स्ट्रेसफुल कम बनाउनुभन्दा, यस्ता चिज खानुभन्दा आनन्द लिने, केक खाएर आनन्द गर्नुभन्दा बरु चाहिँ सफ्ट जुत्ता लगाएर हिँड्यो भने सस्तो हुँदो रहेछ। हेर्नुहोस् है, यस्ता खालका तयारी खानेकुराभन्दा बरु पकाएका हामीले घरमै बनाएका खानेकुराहरू बनाउनु ठिक हुँदो रहेछ। यस्ता चिजहरू खाएर आनन्द लिनुभन्दा बरु एउटा किताब पढ्यो भने आनन्द हुँदो रहेछ है।
आनन्द हुन्छ।
आनन्द लिने उपाय छन्, यी पनि विकल्प छन् है। सरले विकल्प भन्नुहुन्छ नि, विकल्प छन्, यसका विकल्प यो भनेर छ। अब अस्वस्थकर खानेकुराहरू के हुन् भनेर हेरौँ है। यहाँ अस्वस्थकर खानेकुराहरू भनेको धेरै गुलियो है, तपाईँको धेरै चिल्लो, धेरै नुनिलो, अस्वस्थ खालका आहारहरू, सागसब्जी फाइबरको कमी भएको, फलफुलको कमी भएकोलाई अस्वस्थकर भनिन्छ। यस्ता अस्वस्थ आहारले के के गर्दो रहेछ भन्दा मोटोपना बढाउँछ, उच्च कोलेस्ट्रोल, रक्तचापको सिर्जना गर्छ, मुटु, रक्तनली र मधुमेह सम्बन्धी रोगहरू सिर्जना गर्छ। अब याद गरौँ त, हामी केटाकेटी हुँदा हामीले चाहिँ चाउचाउ भनेको रहरै थियो त्यहाँ, पहिलो कुरो पैसा थिएन, भइहाल्यो नि चाहिँ उपलब्ध थिएन।
भर्खरै चाप्चा त भात खाने चाप्चा त मान्छे पछिल्लो
अनि अहिलेकाहरूले खानेकुरा के छ? सब बजारको छ। त्यो भएर अहिले के बढिरहेको छ हेर्नुहोस् त, मोटोपना बढाएको छ होइन, अनि कोलेस्ट्रोल, मुटुको समस्याहरू बढाएको छ, मधुमेहको समस्या बढाएको छ, उच्च रक्तचाप बढाएको छ। मैले अहिले त्यही भएर निराजन कति भने वर्षको 40-50 जनालाई त हामी सिफारिस गर्छौँ। अनि वर्षको 40-50 जना बिरामी मात्रै उत्पादन हुने भयो कि। अब त्यो एउटा मान्छेलाई क्यान्सर भयो भने त्यो जति पति भए पनि, अरबपति भए पनि, खरबपति भए पनि, अब थोरै थोरै लखपति हो भने त रोडपतिमा गयो, करोडपति हो भने लखपतितिर झर्ला, तर दिन त गयो नि त।
फेरि ज्यान पनि जान्छ।
ज्यानै गयो।
त्योबाट बस्ने के त भनेपछि हामीसँग उपाय छ है, यी व्यवहार अपनाऊ भने हामी बच्न सकिन्छ। जुन खाना स्वास्थ्यको लागि फाइदाजनक हुँदैन वा हानिकारक हुन सक्छ त्यस्तालाई अस्वस्थ आहार भनिन्छ। यस्ता आहारमा फाइबर, भिटामिन, मिनरलको मात्रा कम हुन्छ, त्यो भएर ती चिजहरू नखाउँ भन्ने है। अस्वस्थकर आहार र खानपानको एउटा त्यो तुलना हेरौँ विश्वव्यापी रूपमा र नेपालको अवस्थामा। विश्वभर करिब 17 लाख मानिसहरूको मृत्यु सागसब्जी तथा फलफुल कम खानाका कारणले हुने गर्छ।
ए
सागसब्जी र फलफुल कम खाएर मर्दो रहेछ भने 14% चाहिँ आन्द्रा नलीको क्यान्सरबाट मर्दो रहेछन्, आन्द्रा नलीको क्यान्सर है। 11% मुटु रोगबाट, 9% मस्तिष्कबाट हुने मृत्यु समेत सागसब्जी र फलफुल कम खाना देखाउँदछ। हेर्नुहोस् है, यो किन जोड गरिरहेको छ भन्दा नुनको खपत 5 ग्रामभन्दा प्रतिदिन कम गरेमा मात्रै वार्षिकमा 17 लाख रुपियाँ कमाउन सकिँदो रहेछ। नभई नहुने माया भइगयो भन्थ्यो नि पहिला पहिला, नुन नभए पनि भयो नि, चाहियो, तर कति खाने? त्यो भएर हाम्रो नारा के छ, आयो नुन नै खाउँ तर ठिक्क तोकिएको मात्रामा खाउँ। हाम्रो बानी के भयो अहिले? दाल, तरकारी, अचार, चटनी, सलाद होइन, पापड, होइन त नुन भएको चिज कति भयो? पहिला के हुन्थ्यो?
एक थोकर लेख्नलाई हो नि, मुलुकको नुनको मात्रा सीमित भएको थियो।
एउटा तिउन हुन्छ होइन, तिउन तरकारीमा ठिक्क थियो।
अनि भयो त।
खाजा खाँदा मोहीसित खाइन्थ्यो, मोही मकै रोटी मकै होइन, मोहीसित खाइन्थ्यो।
अहिले के भयो भन्दा 5 ग्रामभन्दा कम खानुपर्ने छ नुन।
अहिले नुनै चाउचाउ हिँड्दाखेरि पनि लगाइदिएको
नुन कति खाइयो त हामीले? कति खाइयो होला?
नरायण सर मेरो
10को हाराहारी नुन खाइयो। अझ कुनै कुनै सानो सर्वेहरूले 11-12 पनि देखाएको छ। यस 5 डबल नुन खाइयो। अनि यही नुनको कारणले फेरि हामीलाई स्वास्थ्य समस्या हेर्नुहोस् है। त्यो भएर माया भए पनि नभई नहुने भनेको कि नुन नभए पनि हुन्न, तर धेरै भयो भने त्यही चाहिँ के गर्नुहुन्छ, असर गर्नुहुन्छ। त्यो भएर नुनको मात्रा पनि कम खाने गरौँ है। एक दिन तरकारी नुन आएन घर भने घर श्रीमतीसँग ठस्न भयो भने नुन आएन चट्ट खाने एकैछिन नुन थपेर नखाने। थ्योरी, मेरो थ्योरी, नुन आएन भने थपेर म आमाले खानु दिन्छ, खान्छु उठ्छु। आमाले खाएपछि थाहा पाउनुहुन्छ कि केटाकेटीले भन्यो भने चाहिँ आज नुनै आएन भन्नु भन्छ, खोइ मलाई त आएको थियो। त्यो मिठो कहाँसम्म हो थाहा छ? मिठो कहाँसम्म हो?
जिउरासँग
बिउराको टुप्पाले पिरो थाहा पाउला, अलि बिचमा गएपछि त्यो टुप्पा फेरि उता गएपछि त
पेटामा मल।
मिठो त त्यहाँबाट गएपछि तल गएकोले मिठो होइन, तल गएकोले के खोज्छ? पौष्टिक खोज्छ।
राम्रो पौष्टिक तत्त्व।
त्यो भएर नुनलाई कम गरौँ है। अब यो नुन चिनी पनि त्यस्तै हो। अघि यहाँ राजेश सर र म भयो फेरि चिया नखाने, यहाँ सरको चिया थियो यहाँ, तर खानु भएन। हामी चिनी नराखेको चिया खाने प्र्याक्टिस छ अफिसमा पनि। चिनी चाहिँ खानु अब 2 वर्ष भयो खाने गर्नु लागेको। चिनी चाहिँ फेरि नुन नभई हुन्न, चिनी नभए हुन्छ फेरि।
यस्तो थाहा भए त खान्थेन नि हामीले।
अब नखाने,
आज थाहा भयो।
अब नखाउँ न, चिनी पनि स्वास्थ्यको लागि खराब चिज हो है।
मैले चिया छोडेको 18 वर्ष भयो।
सक्नुहुन्छ चिया नखाउँ, चिया पनि राम्रो चिज होइन, तर चाहिँ चिनी चाहिँ कम गर्न सक्नुभयो भने पनि तपाईँको कतिपय समस्याहरू बच्न सकिन्छ है।
म त छोडिहालेको त छैन, चिनी आएको खान छोडिसकेको छैन।
चिनी फेरि चिनीको सट्टा मैले भेली खान भन्छु, गुड खान भन्छु। अब उहाँ कहाँतिर त एक दिन आउनै पर्ला जस्तो छ, मह रहेछ, मह खान भन्छु होइन।
म त डेली हो।
ल अब नेपालमा हेर्ने भने 97% मानिसहरू सिफारिस अनुसार कम्तीमा 400 ग्राम खानुपर्ने सागसब्जी र फलफुल सेवन गर्दैन।
भनेपछि त
भनेपछि हामी यहाँ भएकाले कतिजना खाइयो होला अर्कलहरूमा, हामी सबै एउटै कम्पनीमा छौँ। फलफुल र तरकारी सिफारिस अनुसार खाइयो होइन। नुनको मात्रा प्रयोग गर्नुपर्ने भन्दा 2 गुणा बढी गरेर पाइएको छ, 9 ग्राम। जे गर्न हुन्न भनेको छ त्यो हामी बढी गरेका छौँ, जे गर्नुपर्छ भनेको त्यो गरेका छैनौँ। यो बाबा सिजनमा प्रशस्त अहिले त साग छ, साग टन्न खाइदिउँ न, मुलाको साग होस्, रायोको साग होस्, अब के को साग हुन्छ, बडबडे हल्लाले जे जे साग छ प्रशस्त खाउँ।
हलले एक नम्बर हो।
बजारमा किनेर खानेलाई गाह्रो भयो, यहाँ त कमसेकम छ त फर्सी लाउँ, फर्सीको मुन्टा खाउँ, इस्कुस लाउँ, इस्कुसको मुन्टा खाउँ। सिजनमा सरले फर्सी खानु छ, इस्कुस खानु छ, केही टन्न खाउँ न।
हलले त मैले वर्षको दुई तिनपल्ट त प्रत्येक वर्ष जसै पनि खान्छु, कुचेर पनि खान्छु।
केही नभएर हामीलाई यो समस्या रहेछ।
हलले चाहिँ पाइल्सको एक नम्बर औषधि हो, हललेको सब्जी।
हामीले चाहिँ तरकारीलाई के को रूपमा हेर्छौँ भन्दा कि चट्ट मिठो भए हेर्छौँ कि भातलाई घोचेर्ने के, भात त्यो जिउराबाट तल घोचेर्ने फुकाएर होइन है। भात बरु थोरै खानुहोस्, तर तरकारी सागसब्जीहरू बढी खानुहोस्, पर्याप्त
तरकारी
दुधे नखाएर हुन्न नि, पानीसित भए त्यही नमिठै खायो हुन्छ, पानीसितै नुहाउनु।
खानु पर्यो, खानु पर्यो। अब अस्वस्थकर अर्को आयो हेर्नुहोस् है, अस्वस्थकर आहारमा गुलियो खाना, हाई सुगरवाला डाइटहरू। कसै कसैले भन्छ मलाई त सुगर छ भन्ने चिनी हालेर चिया नखाने, तर कोक खाने, फेन्टा खाने।
रातो आयो।
एक यो चियामा बढीमा 1 चम्चा चिनी होला, तर यति खानु हो भने यसमा 10 चम्चा चिया हुन्छ, चिनी हुन्छ। चिनीको मात्रा हेऱ्यो भने
एउटा रोटीमा कति चम्चा हुन्छ अरे त?
हेर्नुहोस् है, अब त्यो गुलियो चिजलाई हामीले चाहिँ अस्वस्थकर मानिएको छ।
कति न कति
14 चल्छ।
हेर्नुहोस् है, गुलियो चिजलाई अस्वस्थकर मानिएको छ।
14 चम्चा हुन्छ।
कुन कुन खाना भएन भन्दा हेर्नुहोस् यो, अब यो आइसक्रिमहरू, यो कोक फ्यान्टाहरू, यो चिनी राखेका केकहरू होइन, त्यो चियाहरू, जेलीहरू, अब यो मिठाईहरू रङ्गिन सङ्गिन। अब रङ्गिनको फेरि अर्को पनि अर्थ छ है त्यहाँ, कृत्रिम रङ जुन छ नि त्यो पनि तपाईँको के हो भने फेरि हुन्छ।
रङ पनि हानिकारक छ।
रङ दुई थरी, एउटा खाने रङ हुन्छ, एउटा नखाने रङ हुन्छ। खाने रङ महँगो पर्छ, त्यो भएर खाने रङ हाल्दैन धेरैले, नखाने रङ हाल्छ, त्यसले नै हाम्रो चाहिँ आन्द्राको क्यान्सरहरू बनाउन त्यो पनि फरक छ।
खानेकुराको रातै
तर यस्ता चिज नखाउँ। तर के गर्ने, सबभन्दा कमजोर के हुन्छ थाहा छ हाम्रो? मन मान्दैन। आजलाई त्यो भोलि भन्यो,
आज मात्रै खान्छु, भोलि खान्न भन्ने, आज मात्रै खान्छु।
आज चिया खाएँ भोलि खान्न।
त्यो भोलि आउँदै आउँदैन, भोलि आउँदै आउँदैन।
आज चिया खाएँ भोलि खान्न भने।
ल ल
भोलि
अर्को नुन, धेरै नुन भएको खानेकुरा। नुन बढी भएको खानाले मुटु र रक्तनली सम्बन्धी रोगको सिर्जना गर्छ। सामान्य चाहिँ एक चिया चम्चाभन्दा बढी, 5 ग्रामभन्दा बढी नुन खान हुँदैन। मुटु रोगी वा उच्च रक्तचाप भएकाले 2 देखि 3 ग्राम मात्र नुन खाए पुग्छ। तैपनि हाम्रो अहिलेसम्म नुनको मात्रा हामीले हिसाब पनि गरेको होइन, हिसाब गर्न सकिन्छ। 5 जनाको जानु हुने ठाउँमा एक महिनामा कति नुन खाइन्छ त्यो हिसाबको क्यालकुलेसन आउँछ है। अब नुनको बारेमा केही धारणा छन्। गर्मीमा धेरै पसिना निक्लिया भएर धेरै नुन खानुपर्छ भन्ने छ, नुन बाहेक अरू खानेकुरामा नुन छैन भन्ने पनि धारणा छ, नुन बिना खाएको स्वाद हुँदैन भन्ने छ। त्यस्तो भयो भने कुनै आइटम उसिनेर ठुला ठुला होटलहरू तपाईँ कुनै कार्यक्रममा जानुभयो भने एउटा दुईवटा आइटम उसिनेको पाइन्छ नि, जहाँ नुन पनि राखेको हुन्न, चिल्लो पनि राखेको हुन्न। चिल्लो पनि अर्को विषय, फेरि त्यहाँ कुरा आयो नि, चिल्लो पनि अहिले आउँछ त्यो चाहिँ। अनि वृद्ध वृद्धाहरूले मात्र नुनको मात्रामा ध्यान पुर्याउनु जरुरी हुन्छ भन्छन्। अहिले 40 वर्ष नहुँदै के छ, प्रेसर छ, त्यो भएर सबैले चाहिँ नुन चाहिँ कम गर्नुपर्छ। अब आयो चिल्लो। चिल्लो पनि कुरा हो, फर्सा मिठा रोटी चिल्ला मिठा भन्छ, चिल्लोलाई मिठोमा गरिन्छ होइन, होइन सर? अब त्यो चिल्लो पनि स्वस्थकर कि अस्वस्थकर? हामीले खाइरहने हाम्रो बानी अहिले जुन बजारतिर हामीले खाने तयारी खानेकुराहरू यिनमा चाहिँ यो चिल्लोपनाले हामीलाई असर गर्छ। चिल्लो खानेकुरा धेरै शक्ति हुन्छ, यदि त्यो शक्ति खर्च भएन भने मोटोपना बढ्छ। हिजो के थियो, काम गरिन्थ्यो, शारीरिक श्रम गरिन्थ्यो, पसिना बगाइन्थ्यो, त्यो भएर घिउ तेल चाहिँ खाने पस्थ्यो। अहिले के छ, अल्छी के अरे स्वादे जिब्रो अल्छी तिग्रो, खाने मोबाइल हेर्ने सुत्ने,
आउने भरास एउटा ओडमा लेखेको
अनि यो त नलाएर के लाउने होइन,
ढिकी कुट्न परेन, जाँतो चलाउनु परेन,
परेन, पानी ल्याउनु परेन,
पहिला पहिला
कोही पाइला हिँड्न नि परेन
पानी ल्याउनु परेन।
हामी सानसानो हुँदा मान्छे मोटा हुने, ठिक्ला ठुल्ठुला भए मान्छे मोटा भन्थे।
अहिले त, हिँड्न नि परेन गाडीमा
अहिले यो त मोटाउँछ होइन।
अहिले भुँडी ठुलो।
होइन।
यो चिल्लोलाई के भनेको छ भने दुई किसिमको भनेको छ, एउटा ट्रान्सफ्याट भनेको छ होइन, विशेष गरी त्यो चिल्लोमा दुई किसिमको हुन्छ, एउटा हाम्रो शरीरको लागि पचाउनलाई आवश्यक पर्ने हुन्छ, एउटा हाम्रो शरीरले पचाउन नसक्ने खालको फ्याटहरू हुन्छ। त्यो ट्रान्सफ्याटहरू चाहिँ त्यो देखिने छ भनेको छ।
चेन्ज भयो।
अर्को माथि छ
त्यो
त्यसैको यहाँ आएको छ यो सेचुरेटेड फ्याट र ऊ चाहिँ भनेको त्यो अगाडि अब यहाँ हेर्नुहोस् है, चिल्लोमा हेर्नु है, अहिले साँच्चै भन्नुहुन्छ भने तपाईँ कुन तेल खानुहुन्छ घर?
फुलको तेल
कुन हो ब्रान्ड थाहा छ तपाईँले?
सूर्यमुखी नि हो।
सूर्यमुखी। तपाईँ?
दुई मात्रै हो कि
अब यहाँ तोरीको खाए पनि, सूर्यमुखी खाए पनि, धारा खाए पनि अथवा कुवा खाए पनि त्यो सबै एउटै चिज रहेछ। फरक के रहेछ भने यत्रो ठुलो ट्याङ्करमा चाहिँ त्यो तेल ल्याउने बाहिरबाट, यहाँ ल्याएर ट्याक्क चाहिँ अड्कलेर त्यो अर्को रसायन हाल्ने। एउटा रसायनले सनफ्लावरको स्वाद दियो, अर्को रसायनले तोरीको स्वाद दियो। तेल एउटै हो।
रोटी बनाएको त क्या सर?
त्यो भएर सबभन्दा खराब अहिले के छ थाहा छ?
कसले के मन पराउँछ त्यही बनाइदियो।
केमिकल मात्रै हो।
तेल सबभन्दा खराब। मैले यस्तै तालिम चलाउँदा एकजना एउटा वडा अध्यक्षज्यूले कार्यक्रम यही भनेर भ्याएपछि मलाई उहाँले बोलाउनु भयो।
के खाने घिउ खाने।
हजुर, त्यो तेलमा त कोलेस्ट्रोल फ्री पनि लेखेको छ सर, किन
त्यो त साँच्चै तोरीको तेल हो भने कोलेस्ट्रोल हुँदै हुन्न तोरी तेलमा त। कोलेस्ट्रोल हुने त एनिमल फ्याट मात्रै हो।
कोलेस्ट्रोल फ्री
हामीलाई झुक्क्याउनलाई कोलेस्ट्रोल फ्री, तोरी तेललाई कोलेस्ट्रोल हुँदैन भने लेख्नै पर्दैन नि।
तोरीको तेल घरमा निकालेकोलाई 1 लिटरलाई 1000 पर्छ।
अब सुन्नुहोस् है, त्यो वडा अध्यक्षले के भन्नुभयो भने यो वडा अध्यक्ष हुनुभन्दा अगाडि म चाहिँ एउटा तेल कम्पनीमा काम गर्थेँ।
अन्त सहरमा
तेल कम्पनीले मलाई चाहिँ दिल्ली पठायो। दिल्ली गएर मैले 2 थरी केमिकल ल्याएँ, 4 थरी केमिकल के रहेछ भने 1 लिटरमा अथवा चाहिँ एक ट्याङ्करमा 50,000 लिटरको उसमा 10 ml हालिदियो भने त्यसको अलग्ग तोरीको हुने, त्यसमा फ्लेभर तोरीको हालिदियो, अनि त्यसैमा फेरि सनफ्लावरको हालिदियो।
फ्लेभर आउँछ।
त्यो केमिकल किनेर दिल्लीबाट लिएर आएर मैले हालेँ। त्यसपछि त्यो तेल यसरी बिक्री हुँदो रहेछ भनेपछि मैले बुझ्दै गएपछि मैले त जागिर छोडेर आएको। तपाईँले त यहाँ पढाउनु भयो मात्रै, मैले त देखेर आएको भन्नुभयो। मलाई पनि त्यो धेरै कुरा थाहा छैन, उहाँले आफैले त्यो कुरा भनेपछि ए अझ पढेको मान्छे, मैले त्यहीँबाट चाहिँ जागिर छोडेर आएको भन्नुभयो।
अनि के खाने त? अब के खाने त?
हजुर, तेल खाने,
अब के खाने?
तेल खाने,
पार्वती, मैले
घर तेल पिलर खाने नि, तेल तेल लाउने,
तोरी छरेर तेल खाने भन्नुभयो,
अनि माटामा नि रोग लाग्यो, मान्छेलाई नि रोग लाग्यो, अनि कसले हो त नि अब खेतीपाती गर्नु कोही हुन्न होइन,
मेरो सुन्यौ पार्वती, सरसँग नसोध त मसँग सोध।
त्यही भएर त बिग्रियो।
त्यही भयो क्या।
हजुर,
तोरी छरेर तेल खाने भन्नुभयो कि सरले?
को कसले हो त नि सर्ने? माटामा नि रोग लाग्ला, मान्छेलाई रोग लाग्यो।
मसँग सोध त सरसँग नसोध के खाने।
तेल के खाने उहाँलाई सोध्ने ल, अहिले उहाँसँग बुझ्नु ल।
मेरो
मैले त यस्तै यस्तै आज भोलि पाइँदा उहाँको मुलुकको
हजुरले त सोध्न पर्दैन,
74 वर्ष
भएर भन्नुभएको थियो, भन्छु नि मैले अर्को ठाउँ जाँदा।
शरीर त त्यसरी एकदम
पर्खनुहोस्,
ल
खेतीपाती त्यो भए त भन्नै परेन
म 74 वर्षको भएँ।
हो त नि।
विशेष भोज होटेलमा खाना खाँदा मेरो मुखमा तेलको चिल्लो परेको छ, घरमा मेरो तेलको चिल्लो पर्दैन।
फेरि घिउ खानुभन्दा तेल खाना ठिक हुन्छ है त सर?
गर्नुहोस् न, भैँसी पाल्नुहोस्,
केजी।
त्यही हो त
भैँसीको घिउ खानुहोस्,
होइन सर, घिउ खानुभन्दा तेल खाना
हजुर,
गर्नुहुन्न अनि तेल तेल
ठिक हुन्छ नि सर?
यो विषादीवाला तेलभन्दा घिउ ठिक
भन्नुहुन्छ
ए
अनि
है। तर तपाईँले प्योर घर यहीँ गाउँमै त्यो तेल बनाएर तेल निकालेर बनाउनुहुन्छ भने त्यो तेल ठिक है।
हो त्यो तेल ठिक।
त्यो तेल कोलेस्ट्रोल फ्री भन्नु नि, तेलमा कोलेस्ट्रोल हुँदैन, हुने तेलमा केमा हो कोलेस्ट्रोल? घिउमा हो।
अहिले त त्यो
त्यो प्योर तोरी तेल भयो भने
गाईको
हुन्छ।
मिसा हुनाले कोलेस्ट्रोल फ्री लेख्नु पऱ्यो होइन।
गाईको घिउमा फेरि हुन्न रे भैँसीको जस्तो।
एनिमल फ्याटमा हुन्छ, एनिमल फ्याटमा हुन्छ नहुने होइन, तर हामीले जानेको भनेको प्योर तोरीको तेल, प्योर सनफ्लावरको तेल, प्योर चिउरीको चाहिँ छ भने त्यसमा चाहिँ समस्या छैन है खाना।
हाम्रै बारीमा तोरी बनाउँछ होइन।
एउटा अर्को के हो भने शारीरिक श्रम भएन भने त यति पनि के हुन्छ, जम्मा हुन्छ नि
हो
जे खाए पनि बिखै हुन्छ होइन सर?
त, यति पनि जम्मा हुन्छ, जम्मा भएन भने त त्यसले केही असरै गर्दैन नि। अब यो अस्वस्थकर खानपान यहाँ एउटा स्याचुरेटेड फ्याट भनेको छ, अर्को मोनो र पोली अनस्याचुरेटेड फ्याट भनेको छ है। अघिको त्यो तेलमा अङ्ग्रेजीमा थियो नि त्यसैको यहाँ आएको छ। अब यो के रहेछ, यसले के गर्दो रहेछ भन्नुहोस् है।
राम मण्डल सरले तेलै
यहाँ यसले के गर्दो रहेछ, यहाँ इन्टु लगाएको छ नि, यो रातो लागेको छ नि, यसले रगतमा नराम्रो कोलेस्ट्रोल मात्रा बढाउँदो रहेछ। अहिले कोलेस्ट्रोल भन्नु छ नि, केले गर्दो रहेछ यो फ्याटले? केमा पाइन्छ यो हेर्नुहोस्, मासुजन्य खानेकुरा, बर्गर, ससेज, रातो मासु, कुखुराको छाला, अन्डाको पहेँलो भाग पाइँदो रहेछ। दुध र दुधबाट बनेको खानेकुरा, नरिवलको तेल, तारेको खाना, चक्लेटमा पाइन्छ। यहाँ कहीँ तोरीको तेल भनेर लेख्यौ, एनिमल फ्याट सबै आयो, प्राणीजन्य पशुजन्य भएका आउँछ, अर्को नरिवलको तेलमा रहेछ, तारेका खानेकुरा र चक्लेटहरूमा आउँदो रहेछ। यो कति खाने भन्दा हाम्रो दैनिक खानामा स्याचुरेटेड फ्याटबाट 7% कम क्यालोरी हुनुपर्छ भनेको छ। खाने नहुने भने खाने, तर थोरै खाने। तर हाम्रो बानी के छ,
धेरै
चिल्लो भएको, धेरै हाल्ने मिठो, थोरै हाल्ने चोखो, झ्याम्म पार्ने च्याम्म खाने होइन, जिउरोलाई मिठो।
जिउरोलाई नै मिठो बनाउनु।
अर्को मोनो र पोली अनस्याचुरेटेड भनेको छ, यो थोरै खाने, माथिको सानो खाने होइन। शरीरमा यसले एलडिएल कोलेस्ट्रोल घटाउँछ, एलडिएल कोलेस्ट्रोल बढाउँछ, तर यस्ता फ्याटको पनि बढी प्रयोगले मोटोपना बढाउँछ, यो पनि धेरै खानु हुन्न। यो केमा पाइन्छ भन्दा ओलिभको तेल, जस्तो विदेशतिर गएकाहरूले ओलिभको तेल याद छ, कोही विदेश जाने छ आफ्नो गरेर छन् भने ओलिभको तेल खाना तयार गरेर सेट्ट माथि चाहिँ छरेर खाने भन्ने चलन छ कि। ओलिभको तेल भयो, तोरीको तेल, अलमोन्ड, ड्राई फ्रुट, माछा आदि। ल हेर्नु, माथिकोले असर गर्छ है नखाऊ यी भन्यो, यो चाहिँ हामीले थोरै थोरै खानुहुन्छ है। यो अनस्याचुरेटेड फ्याट कति भन्दा 20% हुनुपर्छ भनेको छ। अहिलेको छ 7 होइन। यसले चाहिँ के गर्दो रहेछ भने अलिकति त्यसले भन्दा थोरै शरीरलाई राम्रो गर्छ। अर्को चाहिँ विशेष गरी यो उसको घाँसहरू के भन्छ, डाल्डा घिउहरू छ नि, डाल्डा घिउहरू चाहिँ 1% भन्दा बढी नखानु हुन्छ। तर तपाईँ बजारमा गएर मिठाई खानुभयो भने मिठाई डाल्डा घिउले भन्छ, मिठाई बनाउनु चाहिँ घरको घिउ प्रयोग हुँदैन, तर मिठाई त मिठै लाग्छ, बर्फी पेडा पायो भने कसले खान्न होइन। अब बजारमा गएर मिठाई खानुभयो भने टन्न मिठाई खानुभयो भने तपाईँलाई त्यसले भोलिपल्ट पेट डुम्म बनाउँछ नि, त्यही कारणले भयो। त्यो भएर यी कुरा खानाबाट बच्नु पर्ने रहेछ। अब स्वस्थकर खानेकुरा भनेको मानिसको शरीरलाई चाहिने विशेष गरी तपाईँको शारीरिक अवस्था स्वस्थ राख्न, उमेर अनुसारका जस्तो गर्भावस्था दैनिक क्रियाकलापको लागि चाहिने रोगको अवस्था अनुसार पोषणको मात्रा ऊर्जा पाउनको लागि सन्तुलित खानेकुराहरू, प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पानी, भिटामिन, खनिज समावेश भएको खानेकुराहरू, यो कुरालाई चाहिँ हामी स्वस्थकर खानपिन भनिन्छ। जुन हाम्रा रैथाने खानेकुराहरू पाइँदो रहेछ है। अघि तपाईँले त्यत्रो देखायो नि रैथाने खानेकुरा, यी सबै कुरा छन्।
खाजा त भ्याएर खाने होला नि,
खाजा भ्याएर खानु
बिचमा झ्याउ हुन्छ।
ल ल अगाडि अगाडि धेरै छलफल अगाडि आइसक्यो।
हुन्छ सरी।
अब कस्तो खालको स्वस्थकर आहार खानपान भन्छ भने जस्तो अन्नहरू प्रशोधन नगरिकन चाहिँ अन्नमा पनि अहिले समस्या के हो भने तपाईँले चामल पहिला पहिला हामीले केमा कुट्थ्यौँ, ढिकरीमा होइन, ढिकरीमा चामल कुट्थ्यौँ। ढिकरीमा कुटेको चामलको भात खाँदा पहिला पहिला खेतालालाई खाजा खानै दिनु पर्दैन थियो होइन।
हो,
अहिले हामी के को चामल खान्छौँ,
मिलबाट
त्यो पनि कस्ता पोलिस।
सफा सिधा।
त्यो ढिकरीमा कुट्दाखेरि चाहिँ चामल धानको बोक्रो मात्रै फालिन्थ्यो, अरू सबै खाइन्थ्यो, हो मैलो हुन्थ्यो।
हो, मैलो मैलो हुन्थ्यो चामलहरू,
अहिले हामीलाई कस्तो चाहियो? राम्रो चाहियो कि हामी राम्रा सुकिलातिर लाग्यो।
सुकिला।
त्यो भएर त्यो के अरे चामलको खुर्केको खाएको बङ्गुर स्वस्थकर भयो होइन, हामी अस्वस्थकर भयो।
मेसिनले धान खुर्काउनु
अहिले तपाईँको घडी हेर्न पर्दैन, बिहान खाना खाएर अफिस गएपछि घडी नहेरिकन 2 बजे थाहा पाइन्छ। अहिले भोक लागिहाल्छ, तर हिजो खेता कहाँ गर्दा नि भोक लाग्दैन थियो, किनभने हिजो के थियो त प्रशोधन नगरिएका चिजहरू खाइएको थियो। अहिले हामी प्रशोधन गरेको चिज खायौँ होइन। मकै, गहुँ, जौ, खैरो चामल आदिको प्रयोग यो चाहिँ स्वस्थकर हो। फलफुल, सागसब्जी, कन्दमूल प्रतिदिन पनि 400 ग्राम खाने भनेको छ, यो चाहिँ राम्रो हो। त्यसपछि आयोडिनयुक्त नुन चाहिँ दैनिक 5 ग्राम खाने भनेको छ, यो चाहिँ राम्रो हो। चिनी दैनिक चाहिँ प्रयोग गर्दा शक्ति चाहिँ 10% कम हुनुपर्छ भनेको छ। तर अब हाम्रो चाहिँ के छ, चिनी खाने बानी, चियामा चिनी कम भयो भने थपेर खाने हुन्छ कतिको होइन। चिया खाएपछि चट्ट चिनी आएन भने के खानु होइन, गुलियो चाहिँ मन परेको हुन्छ।
महको गुलियोले कतिको नोक्सान गर्छ कि गर्दैन सर?
महको असर गर्दैन, कम गर्छ।
गर्दैन है।
मह, गुड, भेलीहरू चाहिँ यो चिनीको गुलियो जस्तो असर होइन, त्यो प्राकृतिक चिज हो, त्यसले थप केही पाउँछ, तर चिनीले केही पनि गुलियो बाहेक केही पाउँदैन है।
म हुनै दिन्न नै आज त चिनी हाल्छन् रे।
अर्को तपाईँको अघि भनेको थिएँ नि अनस्याचुरेटेड फ्याटहरू, एभोकाडो, ओखर, हाडे बदाम, सूर्यमुखी, जैतुनको तेल। अहिले तपाईँहरू हेर्नुहोस् त, अहिले बजारमा हामी पहिला केटीकेटी हुँदा फर्सी काटेपछि रहेका बिया भुटपाटेर अलिअलि खाइन्थ्यो। अहिले बजारमा पम्किन सिड भनेर बट्टा बट्टा प्याकिङ गरेको छ। याद गर्नुहोस्, हामीले त हिजो नजानेर नि खाएको छ नि त,
खसीको बिहा चाहिँदैन नभए।
हो नि त, नजानेर। अहिले तपाईँको त्यो डाइटिसियन उयो अहिले चाहिँ आधुनिक गरेर छ, फर्सीको बिया खाऊ भनेको छ, थरी थरीका बिया
फर्सी हाम्रो बुढा आमा फर्सी उहाँले खानु।
यिनीहरू चाहिँ यिनै तिनी एभोकाडो, ओखर, हाडे बदाम, सूर्यमुखी, सूर्यमुखीको फुललाई भुटेर त्यो गेडालाई चाहिँ खाजा खाने काम गरिरहेको छ। पहिला नि हामीले अलिअलि त गर्थ्यौँ, किन जानेको थियो। अनि चिल्लो तथा बोसोबाट खपत हुने शक्ति क्यालोरी जम्मा खाएको खाना शक्तिको 30% कम हुनुपर्छ भनेको छ। हाम्रा खानेकुराहरू अहिले के भयो त, चिल्लो बढी भयो, तारेका भुटेका बढी चिज भए, त्यसले हाम्रो स्वास्थ्य खराब असर गर्यो।
नुन र चिल्लो बढी भयो।
जम्मा खाएको खाना पनि स्याचुरेटेड फ्याट पर्सेन्ट 10% कम हुनुपर्छ भने ट्रान्स फ्याट भनेको त्यो अघि भन्यो नि उहरू डाल्डा घिउहरू 1% कम हुनुपर्छ भनेको छ। अब यो स्वस्थकर आहार र खानपिनले के के गर्छ हेर्नुहोस् है यहाँ। के गर्नु, त्यताको कुरा सकौँ कि यताका?
के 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 सक्नु सर?
सर बाहिर जाने अरे कि सर?
बाहिर जाने नि यसो हो कि बाहिर जाँदा सल्लाह नगरी फुट्ट जाने, आफूलाई मात्रै समस्या आउने हो, सबै सल्लाह गर्नुपर्छ।
भनेर जाने कि के हो र?
एउटा सुट्ट जाने।
साथी लिएर नजाने, आफूलाई जसलाई समस्या
अब जङ्गलको बाटो जानु पर्दैन, पहिला पहिला जङ्गल जानु पर्थ्यो, साथी लाने, सुट्ट जाने आउने।
होइन, वडा कार्यालयमा चुप किन्ने छ।
ल अब के गर्छ यसले भन्दा भिटामिन, मिनरल, फाइबर, रेसा एउटा जानु न एकपल्टिमा, किन सबै जानु पर्यो?
जाऊँ।
ठाउँ पनि एउटा हुँदा छैन। रक्तनली, मुटु र मस्तिष्कलाई स्वस्थ राख्छ, हृदयघात, मस्तिष्कघात र क्यान्सरबाट बचाउँछ। अबको हामी 50 कटेका मान्छेहरूको लागि के हो भन्दा सुरक्षित मरण हुनु पर्यो है भन्ने हुन्छ नि, त्यसको लागि यी खानेकुरामा ध्यान दिनु पर्यो। अबको जेनेरेसन त हामीभन्दा धेरै स्वस्थकर के अरे अस्वस्थकर छ, किनभने उनले खानेकुरै पहिले एउटा अस्वस्थकर खाएको छ। प्रशस्त फाइबरले रगतमा कोलेस्ट्रोलको शुद्ध र स्तरमा सुधार ल्याउँछ, रगतमा रहेको यो राम्रो कोलेस्ट्रोललाई बढाउँछ, नराम्रो कोलेस्ट्रोल घटाउँछ। अब त्यसले मुटुको रोगहरूको सम्भावना कम हुन्छ, शक्ति प्रदान गर्ने कार्बोहाइड्रेटहरू पाइन्छ। यस्ता प्राकृतिक कार्बोहाइड्रेटले शरीरले मद्दत गर्छ। यी चिजहरू खाउँ भनेको छ। यसको अर्थ फेरि यो होइन कि बजारमा किनेको मात्रै राम्रो हो भन्नु खोजेको होइन है, सिजनको खाउँ, जुन सिजनमा जे हुन्छ। अम्बा हामी कहाँ पाउँछ, अम्बा प्रशस्त। हामी पहिला क्रिकेट हुँदा दिउँसो खाजालाई चलन थिएन कि, यसो बारीमा अम्बा हुन्थ्यो, अम्बा खाइन्थ्यो होइन। जे जे छ त्यो त्यो खाउँ, हाम्रो स्थानीय चिजका खाउँ है। खानामा कुन कुरा भन्दा कुनमा के भन्दा के राम्रो हेर्नुहोस् है, यो तपाईँहरूलाई थोरै अब टिप्स जस्तै हो लास्टमा। चामल र मकैभन्दा गहुँ खानु राम्रो। पहिला पहिला चामललाई महत्त्व दियो। नेपालमा के अरे भोकमरी भन्थ्यो नि, भोकमरी होइन, कर्णालीमा भोकमरी होइन, भातमरी भयो हुनु त, भातमरी। हामी कहाँ पनि हामी केलाई बढी फोकस गऱ्यौँ, भातलाई बढी फोकस गऱ्यौँ होइन। गहुँभन्दा अझ जौ राम्रो। हामीलाई थाहा छ नि त, जौ पूजामा जौ नभई हुन्न, हो कि
पोहोर मकै नभएर जौ भैँसीले खाने।
पहिला पहिला
पूजामा अमृतको मह नभई हुन्न।
बर्मेली।
भगवान्लाई ती चिज चाहिने, भगवान्लाई ती चिज चाहिने भनेका तिमीहरूले खाऊ है, यो चिज संरक्षण गर, मलाई पनि चाहिने तिमीलाई चाहिन्छ भनेका हुन्।
गहुँ जौ बेसी गर्ने मैले
हामी।
जौ यति ढुम्राएर राखेर भगवान् आउँदैन, आफूले खायो भने
पहिला पहिला बरबरी जोत्ने बेला सक्दैन जौको सातो
खुवाउँथे। हेर्नुहोस् है, अन्नमा जौ सबैभन्दा राम्रो। अब साधारण दुध भन्दा चिल्लो झिकेको दुध है पचाउन सक्दैन, बजारको मान्छेले गाउँको दुध खाएर पचाउन सक्दैन। दुधभन्दा दही राम्रो, फलफुलको जुसभन्दा यो फलफुलको जुस होइन, फलफुल सिँगै फलफुल राम्रो है, त्यहाँ त्यो जुस भन्ने भएको छ। बोक्रा झिकेको फलभन्दा बोक्रा नझिकेको फलफुल, सेतो चामलभन्दा उसिनेको चामल, खसीको मासुभन्दा कुखुराको मासु, कुखुराको मासुभन्दा माछा, सिँगै अन्डाभन्दा अन्डाको सेतो भाग, पहेँलो नभएको भाग, भुटेको खानाभन्दा उसिनेको खाना, नुन र चिल्लो हालेको भन्दा फलफुल सलादभन्दा नुन नहालेको फलफुल सलाद, बोक्रा हटाएको सागसब्जीभन्दा बोक्रा नहटाएको सागसब्जी, वनस्पतिभन्दा घिउ, घिउभन्दा खानेतेल। अब यो हजुरको सबैको उत्तर आयो नि है। वनस्पति घिउभन्दा घिउ राम्रो छ, घिउभन्दा खाने तेल राम्रो छ। फेरि खाने तेल के हुनुपर्छ त? शुद्ध हुनु पऱ्यो, त्यो जिम्मेवारी आफूले।
मेरो एउटा जिज्ञासा भनौँ, मैले
म थोरै सक्छु, मेरो सकिने बेलामा निराजना दिने बेलामा तपाईँको समाधान लिएर आउँछु है। म अब कहिले छलफल गरौँ, किनभने कहीँ न कहीँ छलफल हुँदा आएका कुरा नै छलफल गर्ने हो। हामी यहाँ कोही विषयका रिसर्चर र विज्ञ त कोही होइन। अब यो गुलियो पेय पदार्थ कि मोही, अहिले गाउँमा तपाईँको गयो भने बजारमा गएर सट्ट कोक फेन्टा ल्याएर चाहिँ स्वागत गर्ने चलन आइसक्यो। हामी कति आधुनिक भयौँ कि, पैसा त छ छ, आधुनिक पनि भयौँ। यो दुईटामा हेर्नुहोस् त, गुलियो पेय पदार्थ 1 लिटरमा 389 क्यालोरी हुँदो रहेछ, क्याल्सियम छैन, 27 चम्चा चिनी हुँदो रहेछ, 115को एस्टिमेट गरिरहेको छ है यो एउटाले। यही बेला मोही 1 लिटरमा क्यालोरी 150 छ, हेर्नुहोस् है, क्याल्सियम 300 मिलिग्राम छ, चिनी छैन, खर्च घरमै बनाउन सकिन्छ, किन्नै पऱ्यो भने पनि एक मोही बनाउन ल एक आधी लिटर दही ल्याइयो भने 70 रुपियाँको दही ल्याएर बनायो भने चाहिँ
त्यो त बजारमा हो, गाउँमा त
बजार है, गाउँमै भयो भने पनि मोही त अहिलेसम्म चलन के छ भने मोही अहिलेसम्म घर नभए मागेर भए पनि चलन छ, किनभने आज मेरा हुन्छ, भोलि उसका हुन्छ, पछि उसका हुन्छ, खाइन्छ मोही त्यति।
फाल्नुभन्दा लैजा खा भनिन्छ,
र यो अहिले हाम्रो जिल्लाको सरको कुरा थियो, आजै मोही रहन्छ सर, गाउँभरि मोही हो भने मोही भन्नु तपाईँले यति मोही खाएर नि यति हुनुपर्छ नि, हेर्नुहोस् छैन त, मोही फुलिँदो रहेछ कि। अब हामीले अहिले जसो चाहिँ धेरै जसो के सोच्छौँ भने ओहो फ्रुटी भनेको त फलफुलको रस हो होइन भनेर भन्छ नि। त्यो के गर्छ हेर्नुहोस् है, एउटा 100 ग्रामको सुन्तलामा 48 क्यालोरी हुँदो रहेछ, कार्बोहाइड्रेट 10.9 ग्राम, फाइबर 0.3, फ्याट 0.2, प्रोटिन 0.7, थप चिनी 9 ग्राम हुँदो रहेछ, खर्च 10 रुपियाँ आउँछ भने प्याकेटको जुस त 100 ग्रामकै तौलमा क्यालोरी 56 हुन्छ, कार्बोहाइड्रेट 13.5 छ, फाइबर छैन, फ्याट छैन, प्रोटिन 0.4 छ, चिनी चाहिँ 13.5 ग्राम छ, 25 रुपियाँको खर्च आउँछ। हामीले केटाकेटीहरूलाई चाहिँ अहिले चाहिँ फ्रुटी भनेर भन्छौँ कि, हिजो अस्ति कहाँ फ्रुटी त केही न त तर के अरे फलफुलको रस हो, फलफुलको चाहिँ बोक्रोको स्वाद बाहिर आएको छ, फ्लेभर हुन्छ नि, छ, चित्र छ, भित्र के छ थाहा छैन, बाहिर चित्र छ, भित्र के छ थाहा छैन, कलर चिनी पानी कलर छ। अब चाउचाउ र अन्डाको तुलना गरेको छ, एउटा चाउचाउको 20 रुपियाँ पर्छ, पोषण मात्रा न्यून छ, सोडियम 930 मिलिग्राम छ, नराम्रो चिल्लो राखेको छ यसलाई प्रिजर्भ गर्नलाई, केमिकल प्रिजर्भेटिभ हालिएको छ। अन्डामा चाहिँ अब अहिले त मूल्य बढेर 25 पुगिसकेको छ अहिले पनि, प्रोटिन 13.3 छ, क्याल्सियम 60, क्यारोटिन 100 ग्राम, फस्फोरस 60 छ, सोडियम 60 मिलिग्राम छ, केमिकल छैन। एउटा चाउचाउ खानुभन्दा एउटा अन्डा खान स्वस्थकर छ, तुलना गरेर हेरेको छ। अब अहिले बजारमा फाइबरयुक्त बिस्कुट भनेर आउँछ होइन, सुगर फ्री बिस्कुट भनेको छ। हामीले के खोजेका छौँ, व्यापारीले ठ्याक्कै ल्याइदिन्छ कि त्यही उनीहरूले त्यो बनाइदिइहालेको छ। फाइबरयुक्त अब आटाको रोटी बिस्कुट भनेको छ, त्यो ठिक कि फापरको रोटी भनेर हेर्नुहोस्। फाइबरयुक्त एउटालाई क्यालोरी 2533 हुँदा फाइबर 27 छ, फ्याट 117 छ, प्रोटिन 33 छ, चिनी 80 ग्राम छ, खर्च 200 आउँछ भने फापरको रोटी 500 ग्राममा क्यालोरी 1565 छ, फाइबर 39 छ, फ्याट 6 ग्राम छ, प्रोटिन 30.5 छ, चिनी छैन, खर्च 85 आउँछ। यसमा पोषक तत्त्वहरू केही पनि छैन, प्रिजर्भेटिभ छ, चिल्लो छ, चिनी छ। यसमा फाइबर छ, प्रोटिन छ, राम्रो स्रोत हो, क्याल्सियम छ, आइरन छ, फस्फोरस छ, म्याग्नेसियम छ, फोलेट छ, राम्रो स्रोत छ। कुन चाहिँ भन्ने कुरा हो? अब यो नेपालीहरूका लागि असल खानपान सम्बन्धी मार्गदर्शन भनेर राखेको छ। यसमा के के छ यसमा हेरौँ है। हरेक दिन विभिन्न थरीका खानेकुरा खानुहोस्।
हरेक दिन पर्याप्त मात्रामा फलफुल र हरिया सागसब्जी खानुपर्ने, हरेक दिन दाल र गेडागुडी खानुपर्ने, माछा मासु अन्डा नियमित रूपमा खानुपर्ने, हरेक दिन दुध र दुधजन्य कुराहरू खानुपर्ने, खाना पकाउँदा तेल र घिउ थोरै मात्रा प्रयोग गर्नुपर्ने, किनभने केही भिटामिन्सहरू छन् जसलाई तेल नभएसम्म त्यो भिटामिनलाई के गर्न सकिन्न, त्यो एब्जर्ब गर्न अथवा चाहिँ त्यसलाई संरक्षित गर्न सकिन्न। त्यो भएर त्यहाँ चिल्लो हाल्नुपर्ने हुन्छ, तर थोरै मात्रामा हाल्ने। अनि स्वास्थ्यमा हानि पुर्याउने खानपान सम्बन्धी अन्धविश्वासबाट सावधान हुने, खानपानमा कम मात्रामा मात्रै सही आयोडिनयुक्त नुन मात्र प्रयोग गर्ने, पाक्ने बेला मात्र प्रयोग गरी यसको बाफबाट नुन खेर जान नदिने, गुलिया र चिल्ला खानेकुरा कम मात्र प्रयोग गर्ने, हरेक दिन ताजा र सफा खाना खानुपर्ने र पर्याप्त मात्रामा सफा पानी पिउनुपर्ने, नियमित रूपमा शारीरिक परिश्रम गर्नुपर्ने, परम्परागत र स्थानीय स्तरमा पाउने पौष्टिक खाना खानुपर्ने। हेर्नुहोस् है, स्थानीय स्तरमा पौष्टिक तत्त्व कम भएका बढी गुलिया चिल्ला नुनिला तयारी खानेकुरा कम मात्रा खानुपर्ने, मदिराजन्य पेय पदार्थ उपयोग नगर्ने, शिशुलाई पर्याप्त मात्रा स्तनपान गराउने, शिशु 6 महिना पुरा भएपछि स्तनपानको साथसाथै थप खाना खुवाउने, गर्भवती स्तनपान गर्ने आमाले थप पोषिला खानेकुरा खानुपर्ने, बढ्दो उमेरका किशोर किशोरीले खानपान सम्बन्धी स्वस्थ बानी बसालौँ, ज्येष्ठ नागरिकको खानपानको विशेष ध्यान दिने। हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि यो टाँसिया छ होइन, निरञ्जन छ नि, टाँसिया छ। रेडियोबाट नि हामीले बेला बेला यो सन्देशहरू पठाइरहेको छौँ, यहाँ भनेका कुरा व्यवहारमा लागू गरौँ भन्ने कुरा। अब यो असल खानपानको एउटा पिरामिड छ यहाँ। यो पिरामिडमा चाहिँ के छ भने गुलियो र नुनिलोहरू सावधानीपूर्वक खाउँ, माछा मासु अन्डाहरू चाहिँ यो नियमित रूपमा खाउँ, फलफुल तरकारी दिनै पछि खाउँ, दाल र गेडागुडी छाकै पछि खाउँ, यो तलका चिजहरू जुन छन् अन्य कन्दमूलहरू यिनीहरू चाहिँ पर्याप्त मात्रामा खाउँ भनेर पिरामिड छ। यो अलि धेरै, त्यसपछि यो, यसपछि यो गरौँ, यो चाहिँ पिरामिडमा जाउँ, प्रशस्त पानी पिउँ, शारीरिक सक्रियता गरौँ, नुनको मात्रा कम 5 ग्रामभन्दा कम खाउँ, मदिराजन्य पदार्थ सेवन नगरौँ भन्ने चाहिँ खानपानको कुरा हो। अब यो केही कुरालाई यहाँ राखेको छ, नुनको कुरा, गुलियो कम खाने कुरा, 400 ग्रामभन्दा बढी फलफुल खाने कुरा, फ्याटको मात्रा 30%भन्दा कम खाने कुरा, स्याचुरेटेड र अनस्याचुरेटेड फ्याट भनेको अहिले डाल्डा घिउ अथवा चाहिँ तारीका चिजहरू कम खानु भन्ने कुरा, स्वस्थ खानपिनको चाहिँ सुरुवात कहाँबाट गर्नुपर्छ भन्दा बाल्यकालमा गर्नुपर्छ, भएन भने पछि रोग लाग्न सक्छ भन्ने कुरा छ। अब एउटा कुरा यहाँ थोरै के देखाउन खोज्यो भने यो भातमा हामी बढी हौँ कि भातमा हामी बढी चाहिँ फोकस हौँ, चामलमा र अरू चिजहरूमा यहाँ भएको विभिन्न तत्त्वहरूको सूक्ष्म तत्त्वहरू त्यहाँ बिच गरेको छ। सर, म क्लासमा छु, पछि गर्छु नि त। हस्, चल सर, हस्, ल। अब यहाँ एउटा कुरा के देखाउनु खोज्यो भने हामी भातै भयौँ बढी, यो भात चाहिँ यहाँ हेर्नुहोस् प्रोटिनको हिसाबले हेर्ने हो भने यो भातमा भन्दा सबभन्दा थोरै हुने भात चाहिँ हेर्नुहोस् है 6.8 छ, कुनैमा छ यहाँ। जौ, फापर, काउनो, चिनो, जुनेलो, उवा, आँटा, अब मैदा पनि स्वस्थ कुरा होइन नि फेरि, यो याद गर्नु होला। कोदो, मकै हेर्ने हो भने सबभन्दा कम यसैमा छ, यो पनि त्यसैमा छ, यो तपाईँको मिनरल पनि यसैमा छ, यो पनि फस्फोरस पनि यसमा छ, इनर्जी पनि लाग्ने सबै सबभन्दा कम भएको चिज एउटा मात्रै बढी भएको भनेको तपाईँको त्यो कार्बोहाइड्रेट मात्रै बढी छ, अरू सबै कम छ। अनि हामी त्यसैको पछि लाएर भात भात भन्न किन हिँड्नु पऱ्यो, अरू चिज रहेछ नि त खानेकुरा। ल, मैले यति कुरा राखेँ थोरै। अब अलिकति आमा र नवशिशुको बारेमा के गरौँ, खाजा खाएर गर्ने हो कि के गरौँ? धेरै सकिन्छ, आधी घन्टा सकिन्छ होइन? आधी घन्टा। सरको के प्रश्न थियो?
मेरो जिज्ञासा के भने मैले पनि यो सामाजिक सञ्जालमा हेरेको, कतै एउटा डाक्टरले एउटा रिसर्चबाट आयो भन्ने कुरो चाहिँ देखेको। यो आयोडिन जुन आयोडिन भनिन्छ, आयोडिनयुक्त नुन, आयोडिन भनेको एल्युमिनियम सिलिकेट हो। यो नुनमा एल्युमिनियम सिलिकेट मिसाएर चाहिँ सिमेन्ट जम्न नदिनको लागि प्रयोग गर्ने गरेको छ। र यसले चाहिँ मानिसको डिएनए नष्ट गर्छ। र नेपालबाट अहिले मतलब भारतले डिएनए नष्ट गर्ने भनेर पनि साथ पठाएको छ भन्ने एउटा जुन कुरा पाएँ। र यो भन्दा बरु भिटामिन खानु चाहिँ उत्तम भनेर पनि एकजना डाक्टरले त्यो एउटा उल्लेख हालेको मैले कुरा पाएँ। र यस विषयमा सरको केही खाना चाहिँ सावधानी
नेपाल सरकारले एउटा माइक्रोन्युट्रिएन्ट सर्वे भनेर डेनमार्क सरकारबाट आएको सर्वे यहाँ यो प्रश्न गरेको कुरा यसपालि चाहिँ यसको रिसर्च चाहिँ हुँदैछ होइन आयोडिनको बारेमा। र आयोडिनको ठिक्क मात्राको आयोडिन भयो भने त्यसले असर कम गर्न सक्छ। तर त्यही चिज बढी मान्नु न, दुध के हो? अमृत हो नि होइन, दुध अमृत हो, सबैलाई थाहा छ। त्यही दुध एक गिलास खानुभयो भने त्यो दुधले के गर्छ?
नुनमा हुने आयोडिन चाहिँ 50 ppm बाहिर आउनुपर्ने, 15 ppm हाम्रो भान्सामा आउनुपर्ने भनेको छ। अब राख्दाखेरि उसले राखेको र हामीले प्रयोग गर्ने बेलासम्ममा त्यो यदि मात्रा हामीले भनेभन्दा बढी भयो भने, त्यो धेरै खाइयो भने त्यसले असर गर्न सक्छ। हरेक चिजका राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यो भएर त्यसलाई कम खाने है, कम खाने भने चाहिँ अहिले रिसर्च हुँदैछ। ल, केही छ अरू? म मात्रै बोल्यो, तपाईँले कुरा पनि सुन्नु पऱ्यो, केही छ अरू? है, केही छैन। छैन भने
खाजा खाइहाल्छ त भने।
छैन, मैले सोद्धाखेरि छैन।
ल, त्यसमा डाक्टर बज्यो, त्यता बजेपछि फेरि ध्यान त्यतै जान्छ, मुखमा पानी आइहाल्छ, त्यहाँबाट खाना हाल्छ।